कोचिङ कास्ट हो कि के भन्छ होइन, कोच के भन्छ, त्यो खालको प्रवृत्ति त्यतिखेर एकदम ठुलो बिग ब्याङ तरिकाले संसारभरि निस्क्या हो क्या मी टु मुभमेन्ट होइन। त्यो कुरा हो नेपालमा होइन क्या दाइ, त्यो त्यहाँ सबैतिर हो क्या त, यो पावर डाइनामिक्सको कुरा आउँछ क्या त यो होइन। अनि त्यो भएर चाहिँ हाकिमहरू भनेको पावरफुल पोजिसनल हो, पोजिसन हो। त्यही भएर चाहिँ अब यसमा यो डाइनामिक्स, पावर डाइनामिक्सले गर्दाखेरि चाहिँ अलिकति के हुन्छ भन्दाखेरि त्यो कन्सेन्ट भन्ने हुन्छ नि, अर्को सेकेन्डरी मान्छे, त्यो केटी मान्छे स्पेसल्ली भनरेबल, तिनीहरू चाहिँ अब पावरको मामलामा चाहिँ तिनीहरूको चाहिँ होइन यस नो भन्नको लागि पनि तिनीहरू पावरले गर्दाखेरि चाहिँ इन्फ्लुएन्स हुन्छ। अनि त्यो भएपछि त्यो खालको बिहेभियरहरू चाहिँ तपाईँले भने जस्तो होइन, अब पछि गएर चाहिँ त्यो केटीहरू केटाहरूलाई लाग्छ, त्यो पावरफुल पोजिसन भएको मान्छेहरूलाई लाग्छ कि होइन त्यो तिनीहरू आफै राजी भएको, तर त्यहाँ एकदम ठुलो रोल त पावर डाइनामिक्सले गरे हुन्छ भन्ने कुरा चाहिँ त्यो मतलब चाहिँ त्यो प्ले भएको हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क त्यो केटीहरूको दिमागबाट र बाहिरबाट अलिकति राम्रोसँग हेर्न थाल्यो भने चाहिँ क्लियर हुन्छ क्या। भनेपछि नेपालमा मात्रै होइन क्या दाइ, यो संसारभरि हो। तर यो मलाई स्पेसली नेपाली पत्रिकाले चाहिँ यो हुन्छ नि, यो अर्थ सरोकारले केटी
अझ त्यो त छोडौँ न, तपाईँको दुबईमा
मैले पत्रिकाको कुरा गरिनँ कि भाइ, म चाहिँ रिलेटेड भएको इन्डस्ट्रीकै कुरा गरेँ कि, एकदम मैले सत्य कुरा गरेको हो क्या भाइ।
हरिमायाजी एउटा कुरा तपाईँलाई म सत्य कुरा भन्नु है,
मैले भने नि दाइ, यो हार्भी आइन्स्टाइनको स्टोरी नै स्टार्टिङ पोइन्ट हो क्या दाइ यो। मतलब चाहिँ मैले भन्नु खोजेको यो पावर डाइनामिक्स र अनि त्यसपछि केटीहरूको चाहिँ एकदम ह्युमिलेसन हुने, केटीहरूले चाहिँ एकदम अफेन्ड के अरे अफेन्ड गर्नुपर्ने होइन, अफिसियल एक्टिभिटिजहरूमा तिनीहरूले चाहिँ समिसन गर्नुपर्ने के के खालको बिहेभियरहरू त्यहाँबाट एकदम लिक भएको हो क्या। हार्भी आइन्स्टाइन भन्ने अहिले पनि त्यो डाइरेक्टर हो, एकदम पपुलर हो, त्यो पनि जेलमै छ होइन। मैले त्यो किन लिएको भन्दाखेरि त्यो मान्छेबाट चाहिँ मी टु मुभमेन्ट
होइन वुल्फ अफ वाल स्ट्रिटै हेर न, धेरै छ के बाहिर त ऱ्याम्पेन्टै छ होइन।
होइन, यस्तो यस्तो हो,
दुबई भन्यो, नेपालमा त अब संस्कारले कम भएको हो
जस्तै टेक्नोलोजीको मान्छेहरू उहाँले भने जस्तै यो के अरे हार्भी आइन्स्टाइन एउटा इक्जाम्पल दिएको हो क्या, त्यो चाहिँ बिग लाइट मिडियामा आएको हो क्या होइन। त्योभन्दा अगाडि पनि जस्तै आइस ब्रोले भने जस्तै टेक्नोलोजीको मान्छेहरू जस्तै कति छ त्यो भनौँ न, उबरको मान्छेहरू पनि छ होइन, एकदम मतलब चाहिँ जस्तै अरू कुन कुन छ भन त आइस ब्रो, मैले चाहिँ ठ्याक्कै नाम भनिनँ।
होइन, बिडिङै छ नि तपाईँको। दुबईमा त अझ तपाईँको सेलिब्रिटी जानेदेखि लिएर तपाईँको पहिले सेटिङ भएर तपाईँको दुबईमा त म्याक्सिमम् तपाईँको अझ बाहिरतिर त वाल स्ट्रिटमा त ओपनली नै त्यस्तो हुन्थ्यो के, मतलब यो फलानु यो पुरै प्याकेजै दिने के, गिफ्ट दिने के प्याकेज, जस्तो राजकुमार दाईलाई मेरोबाट एउटा गिफ्ट भनेर प्याकेज दिने, अनि त्यसमा केटीको टुरदेखि लिएर स्कर्टदेखि लिएर पुरै दिने कि
होइन, अहिले धेरै कम भइसक्यो होइन। अहिले चाहिँ म हरिमायाको जी अहिले चाहिँ 60% डाउन भइसक्यो यो खेलबाट होइन। अहिले सोसाइटी अलिकति त्यो डोनाल्ड ट्रम्पको जमानामा छैन कि होइन, जस्तै एउटा टिभी सिरियलमा एउटा केटीले चाहिँ होइन एउटा चाहिँ जस्तै किचनमा भाँडा माझिरहेको एड हाल्यो भने पनि सेन्सिटिभ हुन्छ केटीहरू, बुझ्नु भएन? त्यो त्यहाँ जेन्डर बायस भयो भनेर त्यो कल्चरले हामीले त्यो हेर्न पाउँदैन अहिलेको जेनेरेसनले। पहिला पहिलाको जेनेरेसनले त्यो जस्तै होइन, पहिला पहिलाको जेनेरेसनले त्यसलाई
एनएसएसएको न्युज चाहिँ कहाँ छ मलाई यसो।
हजुर
आफै त्यो एरेन्ज गर्ने म्याक्सिमम् केटीहरू नै हुन्छ।
स्टेरियोटाइपहरू पहिला पहिला स्टेरियोटाइपै मान्थ्यो क्या केटीहरूले, आफैले आफैलाई तल मान्थ्यो कि स्टेरियोटिपिकल नै तिनीहरू आफूलाई त्यसरी हेर्थ्यो कि सोसाइटी नै त्यसरी डेभलप भएको थियो क्या। अहिले छैन क्या, 70% डाउन, 60% डाउन भएको छ कि। अझै मिटु मुभमेन्टले एकदम एकदम मजाले चाहिँ
एक त अहिले केटाहरू अलि ऊ भयो के, नपुंसक भइसक्यो कि केटाहरू, पहिला जस्तो
होइन।
त्यो लेभलमा स्टामिनै छैन केटाहरूसँग अहिले।
होइन, त्यसरी होइन, that's not way होइन।
हो reality भनेको अहिले केटीहरू बढी स्मार्ट छ,
केटी होइन, केटीहरू यस्तो भयो
केटाहरू अहिले पहिला जस्तो मर्द भन्ने नै छैन क्या अहिले, मर्द नामर्द केटाहरू नै रुदिने भइसक्यो
होइन, कम्पिटिसनै कम्पिटिसन ल केटा हो, केटा हो, अब कम्पिटिसनै गर्नुपर्छ क्या हो आज। ल ल सुरु गरौँ त, कोबाट फर्स्ट आयुष भाइबाट
होइन। आजकल केटाहरू अलि नामर्द भन्दै गएको छ, त्यसमा दुई
कति जान्नु हुनुहुन्छ?
होइन, म यो कुरा यस्तो हो, नाम यस्तो
मत छैन।
ए हाम्रो प्रमोद दाइ कस्तो हुनुहुन्छ?
भन्दिनँ भन्दाखेरि यस्तो हो, सोसाइटी अलिक टफ छ पहिलाभन्दा है। पहिला जस्तो सोसाइटी छैन ती पहिला त्यस्तो चाहिँ अनि के अरे मासु काट्नुपर्ने, अनि त्यसपछि चाहिँ अनि फिजिकल लेबर लगाएर चाहिँ केही काम गरेर ऊ देखाउनु गर्नुपर्ने, अनि त्यो खालको छैन। अहिले त सबै मेसिनबाट हुन्छ, सबै चिजहरू आफै अटोमेसनबाट हुन्छ।
त्यो ठुलो कुरा गर्नै पर्दैन।
अनि
अहिले हलो जोत्ने मान्छे कति कम भइसक्यो हेर्नु त। यहाँभरिमा युवा छ भने हलो जोत्न सक्छस् भन्यो भने अह, आधी मान्छेले सक्दैनन् अहिले। आधी के 99% मान्छेले सक्दैन अहिले, शक्ति नै छैन मान्छेमा।
अनि त्यो होइन, त्यो सक्दैन भन्ने बित्तिकै, अनि त्यो सक्दैन भने त्यो के केटीहरू चाहिँ अलरेडी पहिले केटीहरू खास गरी कस्तो सोसाइटीको कस्तो थिङ्किङ, यो आयुष ब्रोलाई थाहा हुन्छ मभन्दा बढी है, कस्तो थिङ्किङबाट चाहिँ ग्रो हुन्छ भन्दाखेरि प्राय प्राय होइन, most of the girls are होइन, when they are independent they need nobody होइन, सिरियसली के होइन, तिनीहरूलाई चाहिँ एउटा पार्टनर चाहिन्छ क्या, मतलब just in the sake for their लाइफमा चाहिँ एउटा चाहिँ जर्नीको लागि भनेर सोच्छ क्या तिनीहरूले। अरू कुनै हिसाबले चाहिँ होइन, एउटा चाहिँ सेयरिङ, एउटा चाहिँ बर्डन सेयरिङ, एउटा ऊ सेयरिङ, त्यो सेयरिङ भन्दा पनि तिनीहरू क्याजुअल्ली लिनु खोज्छन् कि। तर जब केटीहरू चाहिँ एउटा सोसाइटी के अरे सोसो इकोनोमिकल प्रेसरबाट चाहिँ पहिला पहिला केटीहरू पढ्थ्यो नि, पहिला पहिला केटीहरू चाहिँ सोसल इकोनोमिकल
केटीलाई पनि केटा बनाएर हुर्काउँछन् के। पहिला त भनौँ न कपाल सपाल बाटेर टक्क मेकअप गर्नुपर्छ तिमीहरूले भनेर टक्क बच्चादेखि नै हुर्काइ अर्का हुन्थ्यो केटीको। अब अहिले केटा र केटीमा फरक छैन, सँगै केटा जसरी नै हुर्का हुन्छन्।
होइन, सोसो इकोनोमिकल इम्प्याक्ट पनि अहिले चाहिँ औ भएको छ क्या, केटा डिपेन्डेन्ट हुनु भएको छैन क्या। पहिला पहिला केटीहरू सोसो के अरे इकोनोमिकल अब्युज हुनु सक्थ्यो हस्बेन्डबाट भने अहिले लगभग अहिले कसैले सोसो के अरे इकोनोमिकल अब्युज गरोस् त त्यसलाई अहिले भोलि पर्सि निको पर्सि त्यो केटीसँग अप्सन हुन सक्ने सम्भावना हुन्छ क्या, सोसाइटीले एक्सेप्ट पनि गर्छ क्या, अर्को अर्को केटाले पनि त्यो केटी लिन्छ कि होइन। त्यो एउटा मतलब न्यू खालको जेनेरेसन, न्यू खालको सोसाइटी। तर अब जस्तै हेर न, पहिला पहिला जस्तै भनौँ न, हामी डब्लुडब्लुई हेर्थ्यो, थाहा छ नि, नो प्लेस sir, WWE
किन हेर्नु नि अहिले त तपाईँको नेकेड
रेस्लिङ
WWE भनेको कति सेक्सिएस्ट हो,
वुमेन्स रेस्लिङ पनि आउँछ अहिले, थाहा छ?
दिरक।
कति sexiest thing in the world. अहिले हेर्दाखेरि संसारमा सबैभन्दा घिनलाग्दो, सबैभन्दा डिस्कस्टिङ, केटीहरूलाई अब्जेक्ट बनाएको थिङ हो भनेर डब्लुडब्लुई भन्छु कि म। तर त्यो जमानाको लागि it was like होइन, केटीहरू अब्जेक्ट नै हो भनेर चाहिँ के हामीलाई त्यो नर्मलाइज लाग्थ्यो कि हाम्रो थिङ्किङ त्यो जमाना र यो जमानामा फरक छ के,
त्यस्तो होइन होला, त्यस्तो होइन होला bro, the way of presentation चाहिँ चेन्ज भएको होला है।
हो किन भन्नु त? त्यो
अहिले पनि प्रेजेन्टेसन हुन्छ। अब कसरी लिने?
डब्लुडब्लुईलाई एकदम एकदम चेन्ज भएको छ ब्रदर। डब्लुडब्लुई भनेको पहिला चाहिँ ग्ल्यामरस केटीहरू भनेको अब्जेक्टिभ, त्यो हेर्नु त त्यो के अरे नाम मिस के मेकमेन हो कि के भन्ने, भिन्स मेकमेन।
ए छोडिदिनु न यार, त्यो केटाकेटीले हेर्ने कुरो भयो क्या त्यो बच्चा।
होइन होइन, तपाईँले यो कुरालाई तपाईँले लानै सक्नु भएन आफ्नो उसमा माइन्डसेटमा। कसरी मतलब चाहिँ सोसाइटिकल थिङ्किङ पर्सपेक्टिभ डाइनामिक्स
अब्जेक्टिफाई गर्थ्यो
तिमी सुन त मन्त्री
सिफ्ट भएको छ
कि के हो मन्त्रीले भने
भाइ,
भन्ने कुरा तपाईँले लिनै सक्नु भएको छैन, तपाईँ त्यत्तिकै बोल्नु भएको छ सर।
तिमी सेक्सी रहेछौ यार, यत्रो बुढो बुढो भइन्जेल छ त्यही हेरेर बस्छौ यार।
अब हिटम्यान
डब्लुडब्लुईको कतिखेर केटी आउँछन्, तिमी सेक्सी रहेछौ यार।
र अन्डरटेकरको कुरा गरेर बसेर हुन्छ त?
होइन, हिटम्यान अन्डरटेकरको कुरा गरेँ होइन क्या, मैले भनेको सोसाइटिकल इम्प्याक्ट त्यसलाई पनि परेको छ क्या, त्यसले पनि चेन्जेस ल्याएको छ क्या, त्यसलाई त्यत्तिकै त्यसले ल्याएको हो त।
जोन
पहिला पहिला केटीहरूलाई कसरी ल्याउँथ्यो? सेपल आउँथ्यो, सेपल आएर टक्क ल्याएर आउँथ्यो रिङमा होइन। द्याट अहिले गरोस् न, कति केस लाग्छ। सेपल आउँथ्यो, सेपल आएर रिङमा आउँथ्यो, अनि को आउँथ्यो अर्को?
अरे हो, अहिले अहिले पनि गर्छ क्या ब्रो, अहिले पनि गर्छ, तर अहिले
होइन, गर्दैन कि गर्दैन,
मन्त्रीको आवाज त धेरै पछि सुन्यो त, कहाँ गएको थियो मन्त्री ब्रो?
बिक्दैन क्या। सुन्नु न, त्यो बिक्दैन क्या।
होइन बिग्दैन है क्या ब्रो। यो तपाईँले भएको छैन क्या, मैले
ट्रेन्ड क्या, ट्रेन्डिङ छैन क्या त्यो जे।
It's not trending क्या, it's not trending भने क्या, हामी जब पनि त्यो ट्रेन्डिङमा छैन भनेर it's not about trending क्या। Why I'm मैले किन यो कुरा गरिरहेको छु भन्दाखेरि मैले यो बारेमा नै मैले चाहिँ एक्ज्याक्टली डब्लुडब्लुको कुरा किन मैले यहाँ ट्याक्क ल्याएर ल्याएँ भन्दा यो मोमेन्ट यो पोइन्टमा भन्दाखेरि यो कुराहरू पनि मैले काहीँ मतलब चाहिँ मजाले पढेको थिएँ कि होइन, यसको चेन्जेसहरू, यसको यो कुन हिसाबले चाहिँ यो पहिला चाहिँ कतिसम्म यसले चाहिँ होइन, जस्तै यो ट्रिस स्ट्याटसहरूदेखि लिएर होइन, यो जर्नीहरूदेखि लिएर सबै चिजहरू मैले पनि कुनै बेला मैले यसको बारेमा चाहिँ अलिकति पढ्न पाएँ भएको थिएँ कि सर, बुझ्नु भएन? अहिले आएर तपाईँले भने ट्रेन्डिङ नभएर यो नभएको।
भनेपछि तिम्रो कुरा के भने भाइ, सोसल भाइ, सोसल अवेरनेस र सेक्सुअल हेरेसमेन्टको कारणले गर्दा अहिले भएको छैन भन्न खोजेको तिमीले?
हजुर हजुर, हो, धेरै कुरालाई केटीहरूलाई अब्जेक्टिफाई गर्यो भनेर भन्ने कुराले चाहिँ तिनीहरूलाई क्वेसन मार्क हुने ठाउँ आयो अहिले, होइन? तिनीहरूलाई केटीहरूलाई चाहिँ त्यसरी मिसट्रिट गर्यो भनेपछि त्यो केटीहरूले त्यसरी गर्न मिल्दैन, केटीहरू अवेरनेस आयो हो। यस।
भने त आइटम सङहरूमा त हिन्दी फिल्ममा पनि अब त केटालाई नचाहिँदै भयो नि त भाइ।
हिन्दीको कुरा नभन, हिन्दीमा पछि आउला, पछि आउला। इन्डियाको कुरा नगर्नु, त्यो बिस्तारै आउँछ क्या, प्रोग्रेसन हुन्छ क्या। It's not that एकैचोटि सबैमा चेन्जेस एकैचोटि आउने
मैले त डब्लुई त मैले त हेरेको छैन, अझ केटीको आउँछ कि आउँदैन पनि थाहा छैन।
पनि नहेरेको 7 क्लास 6 क्लासबाट हो ब्रो है।
स्टिकर खेल्यो हाम्रो मन्त्री
त्यो अब
मन्त्री यत्रो समयसम्म हराएर अनि अहिले आएर डब्लुडब्लुईको कुराहरू।
भाइले, मन्त्री दाइले।
पनि जोन सिनाको
म भन्दाखेरि जोन सिना सुरुमा आएको थियो है रेस्लिङ खेल्न है। अनि रेस्लिङ खेल्न आउँदा जोन सिनाको दुश्मन को थियो मलाई याद भएन है। म जोन सिना एउटा कोसँग आउँथ्यो है, एउटा कुन चाहिँ एउटा म्यान
खै मलाई त
हल्क
एउटा बक्स
भने तपाईँको त एउटा केटीसँग
होगान,
होइन होइन
कति इज्जत दिएको हो भनेको चाहिँ नि बढी।
हल्क होगान
होइन, होइन जोन सिनासँग एउटा म्यान आउँथ्यो क्या, एउटा म्यान आउँथ्यो, जेन्टलम्यान, एउटा कोट सोट लगाएर ओभरकोट लगाएर मान्छे आउँथ्यो।
ए मेन भनेको भने त ए भाइले के भन्यो भनेर।
ओढेर आउने होइन, कालो कालो
अँ अँ ओके अँ हो हो हो, त्यो आउँथ्यो क्या, मैले नाम बिर्सेँ के। चेन ल्याउँथ्यो, रिङमा राख्थ्यो, त्यसलाई डर्सेर बनाएको क्यारेक्टर बनायो क्या।
1 2
त्यसले के गर्थ्यो भन्दाखेरि सुरु सुरुमा आउँथ्यो, चेन लाएर आउँथ्यो, जोन सिना भन्थ्यो, टक्क लाएर अनि आफ्नो चेन खोलेर यहाँ राख्थ्यो कुनामा। त्यसपछि अनि झगडा गर्थ्यो, अनि फाइट गर्दाखेरि लास्टमा अनि चोर बाटो लगेर अनि त्यो अनि लास्टमा त्यो लक लिएर हान्थ्यो क्या। राम्रो थियो क्या त्यो। सुरु सुरुमा हिरो थिएन नि जोन सिना, पछि त्यसलाई क्यारेक्टरमा ट्विस्ट गरेर त्यसलाई हिरो बनायो।
अनि मन्त्री बाई the way मन्त्री ब्रो।
मलाई थाहा छैन, मलाई थाहा छैन, यो नयाँ कुरा थाहा भयो आज।
ए हो र? ए यो स्टेज हुन्छ भनेर थाहा छैन?
होइन, what is होइन, थाहा हुन टाइम लाग्छ क्या ब्रदर।
त देखाउनेहरू त भइहाल्यो नि।
होइन, यस्तो हो क्या, यस्तो हो ब्रो। होइन, यो कुरा यस्तो हो क्या, अब रेस्लिङ अब यो नर्मल क्वेसनहरू होइन, अलिकति नगरिदिनु न प्लिज के। होइन, रेस्लिङ अब रमाइलोको लागि इन्टरटेनमेन्ट हो भन्ने कुरा थाहा छ होइन। अब तपाईँले अघि यो कुरा, अघिको कुरा चाहिँ के थियो भन्दा सेक्सिजम होइन, अलिकति हामी चाहिँ कसरी चाहिँ अगाडि एउटा चाहिँ यो अघि एनआइसिएससीका काण्डबाट चाहिँ आउँदाखेरि यो कुराहरू आएको थियो कि कसरी सोसाइटिकल इम्प्याक्टहरू, कसरी हाम्रो चाहिँ आफूले देखेको भिडियोहरू होइन कसरी चेन्जेसहरू भयो भनेर कुराहरू गर्दाखेरि चाहिँ मैले गरेको थिएँ कि अब यो अब त्यो सबै चिज रिहर्सल हो, सबै चिज नाटक हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन भनेर नसोध्नु कि त्यस्तो क्वेसन प्लिज होइन। तपाईँले त्यो मलाई त्यो धेरै नै यति कुरा गरेपछि त्यो अब यो अलिकति बढी नै क्वेसन सोध्नु भएको जस्तो लाग्छ मलाई, प्लिज है, अलिकति राम्रोसँग गरिदिनु कि।
होइन होइन, अनि सुन्नु न, स्टेजको कुरामा सुन्नु न, ए ब्रो सुन्नु न, स्टेज कुरामा त जे पनि हुन पायो नि त।
हजुर हजुर,
अनि त्यसलाई सिरियसली लिनु भएन नि त भन्न खोजेको।
होइन होइन, म सिरियसली लिने पर्ने कुरा लिएको हो क्या, अनि अडियन्सले हेरेको कुरा हो क्या। सेपल भन्नेले के गर्छ? सेपल भन्ने आउने पहिला पहिला रिङमा कसलाई थाहा छ? नो प्लेस सेपल भन्ने थाहा छ हजुरलाई?
ए भाइ हलिउडमा के त्यो सेक्सिजम
अँ,
झल्किने कुरा गरिसक्यो एक्ट्रेसले गर्छ गर्दैन अहिले, त्यति मात्रै मलाई भन्न त।
अहिले गर्दैन नि, गर्दैन। अहिले धेरै धेरै होइन, अहिले नेग्लिजिबल अमाउन्ट अफ यो दर भएको के 2015 15 हो, 15 हो कि 14बाट हार्ड।
वीरेन दाई आउनुभयो।
र ब्रो, ए त्यस्तो हुन्छ र ब्रो, जे बिक्छ त्यस्तो रमाइलो कुरा।
होइन bro, this is your way of thinking के होइन, this is not me what के अरे I try to convince you to think के होइन, your way of thinking is also correct. मैले के भन्नु खोजेँ भन्दाखेरि बिक्ने चिज बिक्छ भनेर बिकाउनु मिल्दैन क्या।
यो
यो अहिले त्यो यो यो भएको छ। यो अहिले ती नजान्ने मान्छेले चाहिँ भन्ने हो क्या, बिक्ने चिज बिकाउने भनेर नेपालीले चाहिँ कसैले मागे अनुसार भन्ने कुरा अहिले भन्ने नेपालीले भन्ने हो।
के केटाहरू के केटीहरू रोगी भएको हो र केटाहरू रोगी भएको हो?
ए राजु, यो नयाँ नयाँ आइजिपी नियुक्ति भएको हो,
के हो र? हो यो त झ्याउ हो र।
नयाँ नियुक्ति भएको भनेर मैले यहाँ माथि राखेँ। यो त अनलाइन पनि दिएको छ, नेपाल प्रहरीको महानिरीक्षकमा भनेर होइन। दानबहादुर कार्की नियुक्ति।
हटाएर हटाउनु मिल्छ र त्यसरी?
कहाँ हटाउनु मिल्छ यो चोरहरू के, यो कस्तो फटाहरू छ दाइ, के हो यो पारा यार।
के यो त यो हिसाबले त गाह्रो बनायो त यार।
खै के लेखेको छ?
के हो
नेपाल प्रहरीका मालिकमा नियुक्त भएका छन्, उनका काठमाडौँ उपत्यका कार्यालय
होइन, समय त सकिन लागेको थियो होइन र?
के हो सबभन्दा ठुलो पोजिसन यो हो कि के हो? मलाई थाहा छैन फेरि।
होइन, नियुक्ति हुने टाइम त आइसकेको थियो त,
मिल्दैन कि this government is के भन्छ भन्दा लेम डक क्या, lame duck, not authorize to do any के
ए आयुष भाइ, के अरे भाइ यार, नेपालीमा बोला यार, म त अङ्ग्रेजी बुझ्दिनँ यार भाइ यार, म यहाँ इङ्ग्लिस लाएर हैरान हुन्थ्यो यार।
जो भन्नु न हो। अनि यो टाइम सकेर हो।
ए जोइस भाइ,
टाइम सकेर होइन, त्यही पनि टाइम सकेर is it possible lame डकले चाहिँ गर्ने कि what is this?
टाइम सकिएर आएको हो।
होइन, कसको पाला आयो त्यसकै हुने त हो नि।
टाइम सकिएपछि त गरिहाल्छ नि। हिजो अस्ति नै दिइरहेको छ, चारजनाको नामजद दिइरहेको थियो।
तर यो सरकारले गलत गरे चाहिँ कस्तो भने हितेन्द्रलाई हटाएर गलत गरे हो क्या।
What is this केटा हो?
उसले त्यत्रो वर्ष जागिर खायो, अब उसले सिइओ बन्ने बेला अन्तै सरुवा गरिदियो होइन। उसको पालो आएको छ भने त पालोमा पाउनु पऱ्यो नि त। त्यो चाहिँ हो, यो चाहिँ तपाईँको आफै गएको हो क्या। त्यता चाहिँ गलत गरे हो, यहाँ चाहिँ अब आफै गएको हो। यो चाहिँ समय सकेर रिटायर भयो।
Ayush bro, अघि मैले कुरा गरेको थिएँ नि, जस्तै अहिले जस्तै यहाँ मुभीहरूको कुराहरू अलिकति यो कुराहरू धेरै हदसम्म धेरै सोसाइटिकल्ली होइन, मान्छेको अवेरनेसले धेरै चेन्ज भएको छैन त?
छ छ छ।
होइन, कस्तो कुरा गर्छ क्या, जे बिक्छ त्यही त चल्छ अरे, what is this के, म छक्क पर्छु के। नेपालीमा त्यो भनेको मैले सुनेको थिएँ, नेपालमा थिएँ क्या कुनै जमानामा, त्यही अवेरनेस थियो कि मेरो।
अँ।
त जे बिक्यो त्यो बिकेको होइन त, अहिले सोहिरहेको छ त।
पहिला बिकेको थिएन नि।
होइन, तपाईँ सोसियल मिडियामा तपाईँ सेक्सिस्ट हाल्नुहोस् त तपाईँ।
यो ठ्याक्कै लेडिज नै त रहेछ त नि इन्चार्ज त।
मान्छे पावरको भोकले जे पनि गर्छ के, यो कुरा मान्नु नमान्नु। लौडा लौडा काङ्ग्रेस के अरे गिरिजाले आफ्नो लागि आफ्नो सन्तानको लागि गर्ने भनेर गरेको होइन कि लौडा लौडा भनेको आफ्नो वरिपरिको मान्छेहरू त पावरको भोकले गर्दा घटेको घटना हो, तपाईँको भ्रष्टाचार हो। त्यसै गरी ओलीले चाहिँ त्यो पावरको भोक लिएर त भोकले गर्दा गरेको घटना हो यो, म त्यसरी बुझ्छु।
ल ठिक छ हरिमाया दाइ, म पनि एउटा डिटा हान्नु पऱ्यो यसमा चाहिँ, मेरो चाहिँ ओपिनियन है।
पावरको भोक डेन्जर भाइ।
यहाँ के लाग्छ भन्दाखेरि मैले त्यति चाहिँ केपी ओलीको कुरा चाहिँ मैले त्यति जान्दिनँ, तर केपी ओली फटा मान्छे होइन भनेर म भन्दिनँ। हरिमाया दाइले चाहिँ अलिकति केपी ओली होइन त्यो सत्तामा हुँदाखेरि अब अरू कोही मान्छे टाउके हो भने त्यही केपी ओली नै हो, नभए अरू टाउको को हो देखा नि त भनेर भन्ने जस्तो कुरा गर्नुभयो। वास्तवमा केपी ओली नै टाउके हो होइन, उसकै हात हो गोली हान्नुमा, यसमा दुई मत छैन। तर कुरा के भन्दाखेरि हरिमायाजी, जुन प्रकारको त्यो केपी ओलीले यसरी गोली हान्यो, उसरी गोली हान्यो, टाउको टाउकोमा हान्यो होइन, यसरी बच्चाहरूलाई चाहिँ जानाजान मार्यो भन्ने खालको चाहिँ त्यो खालको वाक्यहरू देखिरहेछ नि, मान्छेहरूले सुनाइरहेछ नि, त्यो हुन सक्दैन कि, हुन सक्दैन कि त्यो
त्यो मेयरले ब्लेम लगायो नि, अपुको छोरा भए भएको यस्तो यस्तो
परिस्थितिले निर्माण भयो होला, त्यो आफ्नो ठाउँमा छ। मिसम्यानेजमेन्ट गर्न नसक्ने, उसको हातमा केही नै नभएको भए किन प्रधानमन्त्री हुनु पर्यो अर्कोचोटि पनि? किन एमाले किन सत्तामा हुनु पर्यो, काङ्ग्रेस किन सत्तामा हुनु पर्यो?
ओ
होइन, त्यो अरू विषय हो क्या, विषयान्तर गर्नुभयो क्या तपाईँले।
उसको केही नै
तेरो छोरा छैन, तैँले
यो कुरा सही हो, यो कुरा
कस्तो
छोरा भएको तेरो पाउँछस् भनेर
हो।
कुरा गर्छौ यार आयुष भाइ यार, आफ्नै लेडा ढिपे मात्रै गर्छौ।
अनेक थरी मान्छेलाई
उसको हातमा केही थिएन भने अनि के खाने सरकारमा गर्नु पर्यो? उसको हातमा केही छैन त किन बस्नु पर्यो, किन प्रधानमन्त्री हुनु पर्यो?
छोड्नु न। पहिला त्यो तपाईँले समय एउटा विषयलाई अर्कोतिर लानुभयो कि ऊ हजारवटा गल्ती छ, मैले भने त उसको, उसले पार्टीको विधान चेन्ज गर्ने लिएर संसार उसको हजारवटा गल्ती छ।
होइन, ऊ त फटा मान्छे हो, उसले संसद दुईचोटि विघटन गरे हो, ती झम्टेर मारिदिनु मलाई त न्याक न्याक त्यसले मलाई दुई नमिल्नेसँग काङ्ग्रेससँग मिलेर पार्टी बनायो, सालालाई ती गोरा ल्यान्नु मार्नु छ।
तर यो सन्दर्भमा, यो सन्दर्भ पहिला सुन्नु न, उसले धेरै नराम्रो काम गरेको छ है, त्योसँग सरोकार त्यो अर्को विषय हो क्या। यो विषय चाहिँ बच्चा मार्ने विषय हो क्या, अहिले भनेको बच्चा मार्ने विषय हो मैले गरेको चाहिँ। त्यो हजारवटा अर्को मुद्दालाई मैले यहाँ मिसाउन कोसिस गरेको होइन क्या, ऊ गलत हो, दुई मत भएन त्यसमा। तर यो बच्चा मार्ने केसमा त्यसको छोरो छैन, त्यसको अपुतोको छोरो भए थाहा हुन्छ, रगतको होली खेलिस्, केपी ओली is terrorist भनेर यो सबै चिज ब्लेम लागेको सबै गलत हो भन्नु खोज्या।
तर एउटा
यसको अर्थ यो होइन कि उसको अरू मुद्दाहरूसँग ल्याएर यहाँ मिक्स गर्ने भन्ने त्यो अलग कुरा हो।
उसले चाहिँ यस्तो के घटनाक्रम यसो के आयुष भाइ, 2-4 दिन अगाडिको उसको घटनाक्रमले गर्दा नि त्यो उसमा त दया माया त नभएकै देखियो नि त, त्यो ट्राफिक लाइटको कुरा।
होइन, उसको स्वभाव यस्तो हरिभाइजी, होइन, एउटा कुरा क्या लिडरमा हुनुपर्ने स्वभाव चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि निर्दय नै हुनुपर्छ है हरिमायाजी है। यो कुरा चाहिँ तपाईँलाई चाहिँ अवगत छ कि छैन?
अनि
मलाई चाहिँ लाग्छ यति हृदय भएको मान्छे लिडर बन्छ भने त्यो लिडर चाहिँ म कहिले लिडर भन्दिनँ, किनभने लिडर कहिले पनि हृदय भएर लिडर बन्दैन।
लिडर लिडर भाइ थरी थरी किसिमका हुन्छन् भाइ, लिडरमा सबैमा एउटै क्वालिटी हुनुपर्छ भन्ने हुँदैन।
होइन, त्यो बुझेँ,
करिस्मेटिक लिडरसिप भन्ने पनि हुन्छ भाइ। लिडरसिपको बारेमा मैले तिमीले भन्दा म लिडरसिपको बारेमा मैले धेरै नै पढेको छु होला भाइ।
भन्नु बुझेँ, भन्नु न, तपाईँको टाइप्स अफ लिडर्स भन्नु खोज्नुभयो, भन्नु न। तर मैले भन्नु चाहिँ एउटा लिडरको चाहिँ क्यारेक्टर हो के त्यो, किनभने जजमेन्ट चाहिँ तिनीहरूको चाहिँ ऊ हुनु भएन क्या, रङ हुनु भएन कि, त्यही भएर चाहिँ तिनीहरू चाहिँ हृदय हुनु भएन।
मैले भने बुझ्नुभयो कि भएन पहिला राजकुमार सरले? 100वटा उसको गल्ती छ होइन, तर यो सन्दर्भमा उसको छोरो नभएर उसले छोरो मारे होइन, उसको छोरछोरी नभएर उसलाई रगतको होली खेले होइन।
अटोक्रेटिक लिडरसिपै संसारको सबैभन्दा उत्कृष्ट किसिमको लिडरसिप हो भन्छ भने मलाई भन्नु केही पनि छैन भाइ। हेर
मैले कहिले भने त्यसरी निर्दय भनेको इन the sense होइन, ऊ जजमेन्टमा चाहिँ कुनै चिजमा चाहिँ त्यो कम्प्यासन टाइपले राख्ने, अनि त्यसपछि एउटा चाहिँ त्यो होइन जजमेन्टल
तिमी बोल्ड डिसिजन लिनुपर्ने कुरा हुन्छ भाइ, बोल्ड डिसिजन लिनुपर्ने हुन्छ। त्यो बोल्ड डिसिजनले चाहिँ के बेनिफिट आयो त नि भाइ?
त्यही त हो।
त्यो बोल्ड डिसिजन चाहिने कुरामा लिने हो नि बोल्ड डिसिजन। जुन डिसिजन चाहिँ तिम्रो हाम्रो जेनरल पब्लिकमा या राष्ट्रको लागि नै कुनै फाइदा छैन नि, त्यो बोल्ड डिसिजन लिएर के अर्थ भयो?
ठिक छ, मैले भने हामीले चाहिँ इमोसनल भएर कुरा गरिरहेको हुन्छौँ, तर तिनीहरू इमोसनल हुनु चाहिँ तिनीहरूको क्यारेक्टरमा तिनीहरूको लागि चाहिँ ऊ हुन्छ क्या, तिनीहरूको ग्रोथ, तिनीहरूको चाहिँ अगाडि चाहिँ तिनीहरूको डिसिसनलाई चाहिँ ह्याम्पर गर्छ भन्नु खोजेको क्या लिडरहरूलाई प्रायः।
बेनिफिट अफ सोसाइटीको लागि हुनु पर्यो नि त त्यो बोल्ड डिसिजन।
केपी ओलीको कुरा गर्दाखेरि अब केपी ओली तपाईँले भनेको चाहिँ जस्तो मलाई चाहिँ उसले चाहिँ है बच्चाहरूलाई चाहिँ गोली
भनेको छ ल अटोक्रेट लिडरसिपै हुनुपर्छ भने पनि ल जनताले के बेनिफिट पायो त नि? जनतालाई फाइदा भएन ल, अटोक्रेट भएको भयो नि राम्रै भयो ल।
अटोक्रेट भन्नु खोजेको होइन क्या, त्यो निर्दय भन्ने बित्तिकै अटोक्रेटमा डाइरेक्ट नलाने न, मैले भनेको इम्पेयर हुनु पऱ्यो क्या, उसको चाहिँ मतलब चाहिँ त्यो ऊ के त्यो मतलब चाहिँ त्यो एउटा हुन्छ नि इमोसन चाहिँ इम्पेयर्ड हुनु पऱ्यो क्या, इम्पेयर्ड हुनु पऱ्यो क्या, त्यो चाहिँ चल्नै भएन भन्नु खोजेको हो क्या मैले चाहिँ। त्यो किन चल्नु भएन भन्दा त्यो चल्न थाल्यो भने होइन उसको डिसिसन चाहिँ अलिकति होइन लिडरसिपको चाहिँ डिसाइसिभ हुनु सक्दैन भन्ने मेरो चाहिँ एउटा थ्योरी जस्तो हो, मेरो ओपिनियन हो, मेरो यो कुनै युनिभर्सल ट्रुथ होइन। त्यो भन्ने बित्तिकै अटोक्रेटिक डिरेक्सनमै जान्छ भन्नु खोजेको होइन नि त। मैले त यति के इङ्कित गर्नु खोजेको हो कि अब हेर्नुहोस्, अब प्रधानमन्त्रीले त देशमा त कतिजना मान्छे दिनदिनै मरेको देख्छन् होइन, प्रधानमन्त्रीले दिनदिनै कति मान्छे भोके भएको देख्छन् होइन, हुन्छन् नि, कति मान्छे देश विदेशमा गएर मरेको हुन्छ नेपालीहरू, कति देशहरू बेचिएको हुन्छ, कति ड्रग एडिक्ट हुन्छ होइन।
सबै कुरामा कमेन्ट, सबै कुरामा कमेन्ट यसो क्या जोएस भाइ, सबै कुरामा कमेन्ट गर्न जरुरत थिएन कि अस्तिको ट्राफिकको केसमा कमेन्ट गर्न जरुरत थिएन। त्यसको भोलिपल्ट चाहिँ तिम्रो आएर चाहिँ तपाईँहरूले कानुन उल्लङ्घन भयो भने के हुन्छ त, कानुनी अनुसार तपाईँ कारबाही त थाहा छ होला नि भनेर भन्नु जरुरतै थिएन। किन बोल्नु पर्यो त्यो? त्यहाँबाट ऊ कस्तो किसिमको नेचरको मान्छे हो भने त्यहीँ प्रश्न छ। अब किन बढी बोलिराख्नु?
राख्नु पर्यो।
गफाडी मान्छे हो, जे पनि बोल्छ, बोल्ने र काम गर्नेमा फरक पर्छ के दाइ।
साथीभाइसँग
के को ब्लेम भने अब उसको छोरो नभएर उसले छोरो मारे हो त, त्यो हो कि ल भन्नुहोस् पहिला, यस अर नो।
त्यो छोरोको कुरा कहाँबाट आयो त्यो तिमी भाइ? त्यही भएर म तिमी एमाले नै हो भाइ, आयो आयो
सुन्नु न पहिला, यस अर नोमा एन्सर दिनु। उसको छोरो नभएर उसले छोरो मारे भन्नु तपाईँले, त्यो मान्छे बच्चा मार्ने भन्ने।
होइन, त्यो त अब भन्नलाई
आइ।
पहिला मुद्दामा केन्द्रित हुनु न, के क्वेसन छ के एन्सर भइरहेछ क्या, के क्वेसन छ के एन्सर भइरहेछ।
भने हो आइस ब्रो, भन्नेलाई भने हो। तर एउटा कुरा छोरो होइन, एउटा कुरा होइन, छोरो भएको छोराछोरी भएको मान्छेलाई अलिकति त्यो खालको भन्न पाइन्छ क्या आइस ब्रो, त्यसलाई त्यति धेरै धेरै बिग इस्यु
त्यो एक यो के भन्छ सामाजिक सञ्जालमा आएको कुरा हो। सामाजिक सञ्जालमा त्यो माथिका मान्छेहरूले भनेको होइन, युवा मान्छेहरूले अब सामाजिक सञ्जालमा लेखेको कुरा हो। तर एउटा लिडरसिपलाई होइन, अहिले चाहिँ लिडरसिपले एउटा कुनै हत्या भयो त्यस्तो बिग इस्यु बन्यो भने चाहिँ एउटा चाहिँ त्यो गिल्टी फिल चाहिँ गर्छ गर्छ, जहाँ पनि त्यो रिजाइन दिने या उसले चाहिँ यसको चाहिँ सजायको भागीदारी बन्नलाई उसले गरेकै हुन्छ, एग्रिमेन्टै गरेको हुन्छ त पहिले।
प्लिज टेररिस्ट भनेर कसले लेखाएको छ स्ट्याटस, गएर पढ्नु न।
अनि उसलाई यहाँ चाहिँ नेपालमा ठ्याक्कै अनुशासन नमानेको के यो त अति भएको हो के खास। कुनै उसले मात्रै होइन है, अरू पनि हो, अरू पनि ऊ मात्रै होइन।
होइन, गृहमन्त्रीले राजीनामा दियो, सामाजिक सञ्जाल खुल्यो, अब भोलिपल्ट अनि बिचमा सबै चिज भइसकेपछि उसले दियो बिचमा भोलिपल्ट।
होइन। अलिकति अलिकति केपी ओलीको स्वभावको कुरा गर्नु खोज्नुभयो हरिमायाजीले।
अनि
स्वभाव होइन, उहाँको आफ्नो एउटा टाइपको स्वभाव छ होइन, त्यो स्वभावप्रति चाहिँ होइन हरिमायाजी राम्रो के अरे उहाँलाई चाहिँ राम्रो लागे नलागेको केपी ओली होइन, उहाँको स्वभाव चाहिँ कस्तो देखिन्छ
धेरै धेरै मान्छेलाई नराम्रो नै बनायो क्या यसले त, जस्तो त्यही भित्रकै मान्छेलाई पनि नराम्रो बनायो।
होइन, उहाँको घमण्डी स्वभाव छ होइन, घमण्डी स्वभाव छ एक होइन, अर्को चाहिँ अलिकति सबै मै जान्ने छु भन्ने खालको स्वभाव छ होइन, अनि अर्को चाहिँ होइन त्यो खालको मान्छेहरूले त्यसरी जज गरिरहेको क्या आइस ब्रो।
अँ, त्यो खालको भयो क्या।
अनि त्यसपछि उहाँको स्वभाव चाहिँ अलिकति अब कस्तो छ भन्दाखेरि अब जस्तै अब जे मन लाग्यो त्यही गर्दा पनि हुन्छ भने जस्तै सांसद पहिलेदेखि देखेको हो, अब विघटन गरेको होइन।
अब समयले गर्दा त्यो सकिन्न नि, त्यो सब हुँदै हुँदैन। समय यति अपडेट भइसकेको छ यार, त्यो अपडेटमा ऊ अपडेट भएको छैन कि। पुराना नेता कुनै पनि वास्तवमा अपडेट भएनन् कि, त्यो चाहिँ मान्नै पर्छ हामीले।
अनि एक त नपढेको मान्छे अब त्यही माथि अब देश चलाइरहेको छ, हामी त्यसको शासक बन्न, त्यसको शासन हामी किन हेर्ने, हामी त्यसको शासन चाहिँ हामीले किन मान्ने भनेर मान्छेलाई त्यो पनि भए हुन्छ क्या आइस ब्रो।
एक्ज्याक्टली यही मैले भन्न खोजेँ। वितृष्णा भयो क्या, सर्टिफिकेट लिएर बसेका छन् यार, मास्टर मास्टर गरेकाहरू ऊ छ त्यस्तो खालको
म फेरि लिडर हुनको लागि क्वालिफिकेसन नै चाहिन्छै चाहिन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। लिडरसिप क्वालिटी भनेको चाहिँ एजुकेसनभन्दा फरक कुरा हो है।
फरक पर्छ है। होइन राजकुमार सर, फरक पर्छ है, फरक
हो, म पनि मान्दिनँ भाइ। लिडरसिप भनेको एउटा कस्तो हुन्छ भने
एकदमै।
म पनि मान्दिनँ है, म पनि पढे हो, खै म लिडर छैन, लिड गर्न सक्दिनँ म।
मान्छेको एउटा मनोवैज्ञानिक ज्ञान हुन्छ। त लिडरसिपको लागि चाहिँ त्यो चाहिँदैन।
होइन, म त लिडरसिप भनेको चाहिँ होइन सोक्रेटिसले भनेको होइन होइन
लिडरसिपको लागि चाहिँ तपाईँको भनेको राजनीतिक परिवेश चाहिन्छ। तर पढाइ भनेको के हो भाइ? पढाइ नेपालको पढाइ कस्तो छ सबैलाई थाहा छ।
अनि दाइ त्यसले कसरी डिसिजन मेकिङ गर्ने त दाइ?
होइन, तपाईँ आएर दाइ
उसले कुनै प्लान भिजन नयाँ ल्याउन पर्यो भने कसरी गर्ने त? खुद उसलाई केही थाहा छैन।
होइन, म भन्छु है एउटा कुरा है, फिलोसफर किङ भन्ने हुन्छ एउटा है।
हजुर।
फिलोसफर किङ भनेको एउटा आइडियलिस्टिक लिडर हो क्या। त्यो आइडियलिस्टिक लिडर चाहिँ कस्तो हो भन्दाखेरि प्लाटो होइन ले चाहिँ एउटा रिपब्लिक भन्ने किताबमा चाहिँ होइन एउटा चाहिँ कल्पना गरेको एउटा रिपब्लिक भनेको जस्तै हाम्रो देश रिपब्लिक हो नेपाल, त्यस्तै रिपब्लिक हो के। त्यो रिपब्लिकमा कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा कतिजनाले रिपब्लिक कसरी बनाउने, रिपब्लिकमा कस्तो हुनुपर्छ क्यारेक्टर, लिडर कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न खालको त्यहाँ विचार विमर्शहरू चाहिँ क्याटेगोरी हुन्छ भनेको। त्यहाँ तिनीहरूले चाहिँ लिडर कस्तो हुनुपर्छ भनेर चाहिँ तिनीहरूले त्यहाँ निकाल्दाखेरि के भने थाहा छ, पढे लेखेकै भनेर भन्यो के।
तपाईँले कस्तो भने नि?
सुन्नु न सुन्नु सुन्नु न सुन्नु विजयन सर, म भन्दैछु, पढे लेखेकै हुनुपर्छ के।
अँ,
र अनि अर्को कुरा चाहिँ के भन्छ भने त्यो अलिकति जान्ने नै हुनुपर्छ र त्यो मान्छे अलिकति एजुकेटेडै हुनुपर्छ र त्यो मान्छे होइन बौद्धिकै हुनुपर्छ।
अँ, अँ,
र त्यो मान्छे चाहिँ अझ इक्जाम्पल के दिएछ थाहा छ त्यसले किताबमा, सबैजनाहरू चाहिँ तारा त्यो सिप छ अरे, सिप होइन, त्यो सिपमा चाहिँ सबैजना त्यही त म सिप चलाउँछु म सिप चलाउँछु भनेर त्यहाँ झगडा गरिरहेको हुन्छ भित्र। अनि त्यो फिलोसफर किङ भन्ने चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि त्यो जो चाहिँ लिडर हुनुपर्ने मान्छे चाहिँ होइन के गरिरहेको हुन्छ भने तारा हेरेर बसिरहेको हुन्छ अरे।
अँ,
उसले किन तारा हेरेर हुन्छ भन्दाखेरि त्यो उसले चाहिँ ताराबाट चाहिँ उसले चाहिँ त्यो सिपको चाहिँ डिरेक्सन कतातिर जाने होइन, डिरेक्सन कतातिर जाने भनेर उसले चाहिँ त्यो प्लानिङ गरिरहेको हुन्छ क्या।
अँ, हो, हो, हो,
भनेको त्यो खालको सोचको चाहिँ होइन मान्छे हुनुपर्छ क्या। त्यो खालको सोच भन्ने मान्छे लिडर चाहिँ त्यसलाई चाहिँ आइडलिस्टिक लिडर भनेको चाहिँ पोलिटिकल लिडर भन्छ त्यसलाई। त्यसलाई के अरे फिलोसफर किङ भनेर नाम दिएको छ। त्यो खालको चाहिँ लिडर हुनुपर्छ, तर नेपालमा चाहिँ छैन।
अनि अनि एजुकेसनमा मैले त्यो पनि होइन, एजुकेसनमा मैले कुनै कुनै कुराको त्यो एजुकेसनको त्यो पास र फेलको कुरा ल्याइनँ कि ऊ कुन परिवेशको एजुकेसनबाट आएको छ त्यसमा पनि एकदम इम्पोर्टेन्ट हुन्छ कि उसको चाहिँ त्यो बर्निङ प्लेस, त्यो ठाउँदेखि लिएर हरेक कुरा, उसको साथी सङ्गतदेखि लिएर यो चाहिँ एकदम म्याटर गर्छ है।
अब हेर्नु त, बालेन हेर्नु न, बालेन के के बोल्छ, के के गर्छ, उसको प्रभाव पर्दैन। उसले बोलेको सबै उसलाई थाहै छैन। उसको बच्चा बुच्चीले के सिक्छ? उसले बोलेको, उसले बोले जे बोल्छ त्यही सिक्छ नि, सिक्दैन हो किसनजी?
अँ। अब यो मैले सर्टिफिकेट मात्रै गरिनँ, हाम्रो एकजना म्याडमले यहाँ के रेणुका लेख्नु भएको रहेछ। सर्टिफिकेट त छँदैछ, त्यो सर्टिफिकेट पनि अवश्य आवश्यक छ। अहिलेको समय र परिस्थिति र यति यो टाइम र अहिलेको यो जुन अपडेट यति राम्रो फास्ट अपडेट भइरहेछ नि, त्यसले ल्यायो क्या। आजभन्दा 10 वर्ष अगाडिसम्म यस्तो थिएन नि। आजभन्दा 10 वर्ष अगाडिसम्म कहाँ यति धेरै फास्ट यस्तो थियो र होइन? अहिले कति वर्ल्ड नै कति चेन्ज भएको कारणै यही हो नि सर।
होइन, अब म्यानेजमेन्ट के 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 भन्नुहुन्छ, अब सबैको आफ्नो आफ्नो थ्योरी छ होइन। मैले त आफ्नो कुरा राखेँ होइन, तपाईँले भनेको कुरा पनि मैले बुझेँ, मलाई पनि चित्त बुझ्यो।
अँ।
कुरा चाहिँ के भन्दाखेरि
धेरै कुरा जस्तो दुबईको शेख मोहम्मद के मोहम्मद शेख के इजार के के मोहम्मद शेख भन्छ, शेख मोहम्मद भन्छ के अरे होइन, त्यो राजा तपाईँको त्यो बनायो नि, उसले यस्तो राम्रो विज्ञहरू चाहिँ उसले आएको हो कि यस्तो हुनु पऱ्यो। उसले त्यो किन ल्यायो भने चाहिँ उसलाई थाहा छ त, उसले त्यो परिवेशबाट हुर्क्यो, ऊभन्दा पनि ट्यालेन्टहरूलाई ल्याएर चाहिँ त्यो दुबईलाई त्यो बनाएको कारण उसले त्यसरी सिङ्गापुरको कुरा ल कुरा गर्नुहुन्छ भने अहिलेसम्म त्यो त्यसरी ल्याइरहेको कारण त्यो हो। हरेक कन्ट्रीमै हेर्नुहोस् न यार, इन्डियामै हेरौँ न, जति पनि पढे लेखेकै विज्ञहरू र राम्रा राम्रा व्यक्तिले गर्दा त आज चाहिँ मुम्बईमा अन्डरग्राउन्ड ट्रेनहरू चल्न थाल्यो भने यार, फास्ट ट्रेन कहाँ थियो त त्यसरी? त्यो बुद्धि कहाँबाट आउँथ्यो? अनपढ मान्छेहरूलाई त आउँदैन कि। र अर्को कुरा एजुकेसन पनि कुन फिल्डबाट आएको थियो त्यो इम्पोर्टेन्ट छ कि। मान्छे एकदम एडभान्स भइसक्यो सर।
ओहो,
जस्तो यहीँ भन्छ नि, हामीले ह्यान्जोको कुरा गर्छौँ, ऊ हाम्रो यहाँ हाम्रो एलेक्स दाई, एलेक्स दाईको एक्सपिरियन्सले गर्दाखेरि नेप्सेमा एकदम उहाँले त्यो बोलेको ट्याक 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 हुन्छ। राजकुमारजीको त्यस्तै हुन्छ होइन। यहाँ अब कतिपय अब आयुष भाइको कुरा हो भने IT फिल्डको उहाँले मजाले भन्नुहुन्छ नि। त्यस्तै ह्यान्जोको कुरा उसले पनि त पोइन्ट एकदम केलाएर ट्याक्क राइट भनेको हुन्छ, आखिरमा त्यही रहेछ। किनबेच गर्ने तरिकाहरू तल वेट गर्ने, तल किन्ने, माथि जाने, स्वाट्ट बेच्ने, तर हामी त्यो गर्दैनौँ। हामी सुरेको कारणै त्यही हो।
त्यही हो। होइन, हामी ट्रेडर ट्रेडर भन्छौँ, जहिले पनि किनेछौँ, जहिले पनि बेचेछौँ। ट्रेडर भनेको त चुप्पो लाएर बस्नु पनि पर्दो रहेछ।
बित्दैमा बेच्ने भने बेच्दै अहिले पैसाको आवश्यकता रहेछ, अहिले टेन्सन त्यस्तो हुन्छ हो। यो रिजन यही हो कि।
ट्रेडर भनेको चुप्पो लाएर बस्नु पर्दो रहेछ, हो नि भिरेन सर? त्यो गर्ने बेला बेलामा।
अनि त्यो त इन्भेस्टर भयो भनिदिन्छ सिधै, ह्यान्जोले भन्छ नि त्यो त इन्भेस्टर भयो भनिदिन्छ। ऊ हाम्रो एलेक्स दाइले भन्नुहुन्छ नि इन्भेस्टर, ट्रेडरले कहाँ त्यसो गर्छ भन्नुहुन्छ सिधै उहाँले पनि।
होइन, यो कुरा चाहिँ मलाई ह्यान्जो, मलाई पनि त्यही भएर ह्यान्जोलाई कहिलेकाहीँ यसो ह्यान्जोको कुराहरू मैले आफै केलाउँदाखेरि कि बेला बेलामा ह्यान्जोले जे जे भने पनि, जस्तो कुराहरू गरे पनि, ह्यान्जोको एउटा कुरा चाहिँ मलाई मन पर्यो, मलाई टच गर्यो कि के टच गर्यो भन्दाखेरि ट्रेडर भनेको चाहिँ साँच्चीकै एक्सपिरियन्स चाहिँदो रहेछ। ह्यान्जो चाहिँ अलिकति ट्रेडरै रहेछ।
अँ,
किन ट्रेडर रहेछ भन्दाखेरि उसले चाहिँ होइन हामीलाई भनिरहेको हुन्थ्यो कि किन तपाईँ किनिराख्नु पर्यो, किन मतलब उ गरिराख्नु पर्यो होइन।
जस्तो
हामी त के सोच्छौँ भन्दा त्यतिखेर पनि हामी कमाउँछु भनेर सोचिरहेको हुन्छ कि ट्रेडर बनेर, तर हामीलाई मजाले एउटा लेभलमा किन्न पाउँछौँ भने हामी त्यो लेभलमा किनेर किनौँ न, अनि त्यति अनि फेरि बेचेर अनि फेरि निस्केर फेरि एउटा लेभलमा किनौँ न, त्यसरी मतलब उसले कुरा गरिरहेको हुन्छ होइन।
हो, ह्यान्जोलाई मैले पिन गरेको छु है, ह्यान्जोको कुरा नसुने धेरै, उसलाई उसको कुरा सुनेन भने उसले बस्दै बस्दैन।
हामी चाहिँ खै बोलाउनु बोलाउनु।
अनि ऊ त प्रो प्रो कुरा गर्छ नि त, तर हामी कतिले बुझेकै छैन कि रियालिटीमा।
होइन, प्रो कुरा त्यही रहेछ क्या, प्रो कुरा पनि त्यही रहेछ। किन्ने एउटा लेभलमा, बेच्ने एउटा लेभलमा, कुर्ने मजाले कुर्ने पनि एकदम कुर्ने, अनि फेरि किन्ने।
अघि
तिमीहरूलाई लो क्याप कम्पनीमा आउँदै आउँदैन मान्छे। तिमीहरू ट्रेड गर्ने भनेको एनआरएन, मैले पहिला भनेको सिएसडिसी बिएफसी राधि हो ट्रेड भनेको। मैले ट्रेड गरेको पनि हो भाइ।
अघि एउटा सरले भन्नुभयो मलाई एकदम मन पऱ्यो है।
मैले त्यसमा होइन 1840मा किनेर 2140मा एनआरएन बेचेको पनि हो। मैले के भन्छु भने कस्तो हुन्छ भने हाई रिस्क हाई गेन हो त यो कम्पनीहरूको। मैले जस्तै एकैचोटि 5000 किता किन्न सक्दिनँ त यिनीहरूको, बुझेको बुझेन? घट्यो भने त धेरै घाटा हुन्छ नि त भाइ। त्यो भएर हामीले 1000 किता, 500 किता होइन, 1000 किता मैले किन्ने भनेको अहिले 1000 एनआरएनहरूको 20 लाख हो, 1000 किता किन्दा भनेको 20 लाख हो नि त भाइ है। त्यो कुराहरू सम्झिनुपर्छ तिमीहरूले।
अघि तपाईँले भने मलाई एउटा एकदम मन पऱ्यो, ऊ ल ह्यान्जो है, ह्यान्जोको कुरा भनेर ठ्याक्कै ह्यान्जोलाई बोलाएको हो कि। अनि तपाईँको अहिले खोइ ह्यान्जो गयो कि हो, अहिले तपाईँको कुरा मन पऱ्यो, किनभने तपाईँ अब यत्रो तल डाउन गरेपछि होल्ड गरेर बस, किन चुपचाप बस भन्नुभयो नि, वास्तवमा त्यो पनि एकदम बेस्ट पोइन्ट हो कि। यत्रो घटिसकेको छ त अब यहाँ के ट्रेड गर्ने होइन दाइ?
तिमीहरूलाई भने नि त 2 महिना कुरा भने नि त मैले अघि 2 महिनापछि मार्केट बढ्छ, 100% मार्केट बढ्छ।
कि माथि बेच्नुपर्छ?
2 महिना हो कुर्ने, 2 महिनापछि मार्केट यस्तो माथि जान्छ, यस्तो माथि जान्छ कि हामीलाई थाहा छ नि त 2 महिना भनेको धेरै माथि जान्छ 2 महिनापछि भनेर हामीलाई थाहा भइसक्यो।
ए ह्यान्जो ब्रो, तपाईँको प्रो ट्रेडिङ सिक्नु पर्यो।
त्यही भएर
ल माथि आउनु ह्यान्जो ब्रो, खोइ ह्यान्जो यहाँ ह्यान्जोको भन्ने कुराहरू नसुनेर अनि खालि ट्रेड गर्ने भन्ने, अनि जे पायो त्यही किनिया छ, जे पायो त्यही किनिया छ, अनि कहाँबाट अनि हुन्छ त नि? अनि ट्याक्क वेट गर्ने किन्ने गरिदिएको भए यत्रो हामी डुब्छ त। ल माथि आउनुहोस् ह्यान्जोजी, अब त्यो उसँग माइक थिचेर आउनु,
एलेक्सलाई डुबाउँछु भनेर हेमस्टार मसँग छ भन्ने एउटाले छोडिदियो है त्यो कुरा। तिमीहरूलाई त्यो कुरा थाहा छैन। हेमस्टार जति फाल्छ म किनिदिन्छु, किनकि मैले किन्ने होइन नि त भाइ, त्यो मेरो कम्पनीले किन्ने हो होइन।
माइक थिचेर आउनुहोस् ह्यान्जो ब्रो, मैले हेरेको
हामीले किनेको किने, किनेको किने, आज पनि किनेको, हिजो पनि किनेको। 11 लाख किता किन्न हामीलाई गाह्रो होइन त भाइ। 11 लाख किता सबै किनिदिन्छु, कति हो र? 11 इन्टु 600 हान्नु न कति हुन्छ? 11 लाख इन्टु 600 हान्दा कति हुन्छ? 1 करोड कति हुन्छ? त्यो हिसाब गर होइन। होइन, 5 करोड 66 लाख हुन्छ होला, 5 करोड 66 लाख हुन्छ
दाइले यो राम्रो कम्पनी दिएर रहेछ बिजनेस सर, मैले हेरेको हिमस्टार।
होइन। मैले भनिदिइसकेँ त 5, त्यो किन्ने क्षमता हामीसँग छ, त्यही भएर हामीले भनिदिइसकेँ होइन। मैले किने छैन, त्यो आइपीको कम्पनी भएर नकिने अझै होइन।
यो बिजनेस सर, यो आइपीवाला कम्पनी
होइन, म त सबै किन्ने हो भाइ। मैले एमकेडीमा हान्न पाएको छैन त अझै, किता कमाएर
यो बिजनेस सर, यो म एकचोटि भन्छु है, एकचोटि
ब्रो।
1700 किता 2200 किता एमकेडीमा हान्दैन त। तिमीलाई जियोस्, तिमीलाई थाहा छ एलेक्सलाई पहिला बोल्दा कसरी बोल्थेँ, एनएफएसमा कसरी बोल्थेँ म होइन।
यो राम्रो रहेछ स्टक, यो ओल्ड स्टक रहेछ बिजनेस सर
कसो कसरी
चाहिँ के म यस्तो लो क्यापहरूमा पहिला खेलेको मान्छे हो क्या, र अनि सस्तो सस्तो स्टकहरू म उठाएर जहिले पनि म अझै
मैले अघि हामीले सोध्न खोजेको थियो नि ह्यान्जोलाई एउटा कुरा, जस्तो ह्यान्जो ब्रो, एउटा प्रो ट्रेडरले होइन कुनै पनि कम्पनीको त्यो रेट मूल्य हाई लो अथवा कम्पनीको के बेसलाई हेर्छ कि हेर्दैन? जस्तो अब सिएचडिसी उहाँ हाम्रो एलेक्स दाइले भन्नुभयो नि, अप ट्रेन्डलाई त्यो के ऊ क्यान्डलबाट त्यो रेट हेरेर गर्छ कि कसरी गर्छ, कि प्राइसको त्यो रेट हेरेर गर्छ ह्यान्जो ब्रो? खोइ ह्यान्जो ब्रो बोलेको, खोइ ह्यान्जो ब्रोको नलेज सुनौँ भनेको यार, कति सुन्न त सुने सुने भयो, कहिल्यै लागु नगरेर यार टेन्सन भयो। हो ह्यान्जो सोल्टी,
देश मेरो
बिजनेस यस्तो हुन्छ, तिमीलाई पहिला एचडिएलको बारेमा थाहा छ? एचडिएल 7200 पुगेको थियो नि 8200मा।
हो हो हो
म त्यो बेला एचडिएल खेलाउने नि हामी हो होइन। हामीले एचडिएल यति किनेको कि भाइ सबै सम्पत्ति एचडिएल किनिदिएको भाइ।
हो र। तर मैले त तर मलाई सुरुमा ब्रोकर
त्यसमा फेरि होइन त्यो बेलाको आजभन्दा त्यो ठ्याक्कै कोरोनाको बेलामा थियो एचडिएल होइन।
दाइ त्यो त 14,
मैले भने एचडिएल भाइ मैले 1600मा किनेँ, 2200मा बेचेँ, 2400मा किनेँ, 3000मा बेचेँ, 3400मा किनेँ, 4200मा बेचेँ, 4600मा किनेँ, 7200मा बेचेको भाइ।
हजुर, ए त्यो टाइममा चाहिँ म पनि परेँ है।
मैले 4600मा किनेको, मैले 7200मा बेचेको भाइ, बुझ्यौ?
मैले 3400मा 34मा किनेर मैले नि 48मा, मलाई एकजना बाबा थिए क्या, यो मेरो लगानी पनि कहिले काहीँ उनी आउँछन्, त्यो हाम्रो यता जगल्टे बाबा होइन, अर्कै बाबा बुढो बुढो छन् उनी होइन। उनले मलाई एचडिएल सिआइटी त्यति बेला क्या दाइ जम्मा 13, तपाईँले 1600 भन्नुभएको थियो, त्यति बेला 1300 1400 थियो, नेप्से 1400 लगभग लगभग हुँदा कोभिडभन्दा अगाडि नै। त्यति बेला यो किन तिमीले अरू किन्ने होइन, यो किन भनेर सिकाउँथे कि।
त्यो बेला एचडिएलले यस्तो दिएको कि भाइ जति बेला किन्दा पनि एचडिएलले कस्तो नि 400-500 रुपियाँ फाइदा त पर किता, जतिमा किन्दा पनि 400-500 भन्दा 46मा किन्दा पनि 7200मा बेचेको त भाइ मैले।
46को सेयर 7200 भनेपछि कति फाइदा भयो होला
हाम्रो रेणुका राई भन्नुहुन्छ आउनुहोस् माथि।
मलाई जिन्दगीमा होइन। त्यो भएर मैले सेयर मार्केटमा मलाई घाटा छैन भन्ने कारण त्यो हो त, किनकि त्यो मार्केटले मलाई दिएको, म अहिलेसम्म त्यो भएर बोल्ने कारण पनि त्यही हो, मलाई घाटै छैन त सेयर मार्केटमा।
रेणुका राई। तपाईँको नाम त्यहाँ। होइन दाइ, पहिला त मलाई पनि घाटा भनेको त होइन, तर भएको पैसाहरू डुब्यो नि त भाइ।
कहाँ त्यो पैसाले मैले के के किनेँ भन्ने पनि हो नि त भाइ, मैले प्रोपर्टी कति जोडेँ भन्ने कुरा पनि हो त खास।
अहिले चित्त बुझाउने कुरा मात्रै हुँदो रहेछ दाइ, तर एक टाइम जस्तो कमाएकै पैसा गुम्नु पनि त घाटै हुँदो रहेछ नि।
अनि अहिले घाटा छ भाइ, अहिले 35 लाख रुपियाँ जति घाटा लाग्छ, धेरै घाटा त लागेको होइन त।
अब दाइ म त्यो
35 लाख भनेको होइन, मैले भन्ने 2 महिना मैले त वेट गर्ने हो। म किन्दा पनि किन्दिनँ, बेच्दा पनि बेच्दिनँ है। अहिले यसपालि होइन, मलाई यति ब्रोकरले यति दिन्छ कि भाइ जति किने पनि दिन्छ त, तर होइन अझै इन्टरडे अझै आयो भने त होइन, हामी त ब्रोकरको पैसा खेलाउनु पाएँ।
होइन।
ब्रोकरले त मलाई अहिले पनि फुल छ त त्यहाँ, मेरो कोल्याटर फुल छ है।
ओहो।
तर मैले उसलाई एक सुका बाँकी पनि छैन, तर उसले किन किनेन भन्छ त मलाई। ब्रोकरले पनि ए दाइ यत्रो कारोबार गर्नुहुन्छ दिनदिनै, किन किन्ने छैन भन्छ नि त। मैले एक किता किनेको छैन, मैले भनी तिमीलाई भनेको छु नि भिजन भाइ, 2 हप्ता भयो नकिनेको। मैले किन्ने एउटा मात्रै स्क्रिप्ट किन्छु, त्यो चाहिँ मलाई जति छ होइन, बल्ल 47,000 पुगेछ। मैले त्यो भनेको 5 लाख जति होइन कम्पनीको पैसाबाट नि किनिदिन्छु मैले है, किनकि
एलेक्स दाइ, एलेक्स दाइ,
खोइ हान्जे ब्रो आवाजै आएन।
कम्पनीको पैसा मेरो पैसा हो।
हान्जे ब्रो सुनौ न यार, हान्जे ब्रो बोलेको सुन्नु नि।
एलेक्स दाइ, एलेक्स दाइ,
ओ सेवारो ब्रो।
एलेक्स दाइ, कुन कुन 5 लाख किता किन्ने भनेको एलेक्स दाइ?
थाहा छैन त्यो नाम, म नाम भन्दिनँ भाइ, नाम भन्दिनँ।
दाइले भन्नु न है, त्यो त हाम्रो सेक्रेट, त्यो हाम्रो सेक्रेट हो, त्यो भन्नै नमिल्ने।
हामीलाई पनि यसो यसो नाम भनेर कमाउन दिनु पर्यो एलेक्स दाइ।
होइन, नाम त भन्दै हुन्छ, 2-4 लाख किता यता अरूले पनि उठाइदिन्छ नि त एलेक्स दाइ।
म तपाईँहरूलाई उठाउन नदिने भनेर नाम नभनेको, आफू एक्लै उठाउन सक्छु भने तपाईँहरूले उठाउनु पर्दैन।
त्यही भएर त एक्लै कमाइहाल्नुहुन्छ नि, हामी टोपी लगाइहाल्छ नि, त्यही भएर भने।
दाइ चाहिँ के एलेक्स दाइ यहाँ बेच्ने बेला मात्र आउने, टोपी लाउन आउने, सुरुमा चाहिँ नभने अनि बेच्ने बेला आउने?
टोपी मात्र।
मैले तपाईँहरूलाई टोपी लगाउन पनि आउँदिनँ, त्यो आफै बढेर जान्छ, त्यो बेला आफै आउनुहुन्छ। मैले तपाईँहरूलाई टोपी लगाउने पनि होइन, त्यो आफै किन्न आउँछ त। त्यो सेक्टर जब देखिन्छ नि टप 10 भोल्युममा देखेपछि तपाईँहरू आफै आउनुहुन्छ त।
ए एलेक्स दाइले भन्नुभएको मैले बुझिसकेँ।
नाम त अब हिन्ट त दिनु न, हिन्ट दिनु, हिन्ट अलिकता हिन्ट त दिनु।
सेक्टरको भन्नु एलेक्स दाइ, कुन सेक्टरको एलेक्स दाइ?
म बोल्दै बोल्दिनँ भाइ, यो मैले जिन्दगीमा मैले आजकल भाइ पहिला बोल्थेँ, आजकल बोल्दिनँ। मैले भनिसकेँ नि त, म बोल्दिनँ त भाइ। पैसा कमाउने आफूले बुझेर होइन, एकदम लो क्याप हो भने लो क्याप हो कम्पनी हेर आफै लो क्याप हो, एकदम लो क्याप।
सेक्टर मात्र भन्नु न एलेक्स दाइ। अनि
दाइले भनेको एचबाट आउने स्टक मैले चाहिँ होइन 2000 किता किन्ने मेरो चाहिँ एकदम प्लान छ।
मैले रेणुकाजीलाई बोलाएको माथि ऊ रेणुकाजीले लेखिदिनु भएको छ है तपाईँलाई एचडिएल।
अनि लो क्यापै एलेक्स दाइले एक्लै 5-5 लाख किता किनेपछि त्यो त अनि रकेट हुन्छ त एलेक्स दाइ।
त्यो त बाबा सबै किन्ने भनेको भाइ 11 लाखै किन्ने भनेको भए जति क्या त्यो वाला केटाहरूले
अनि दाइ, दाइ किनिसक्यो हो र? दाइ तपाईँ छिरिसक्यो हो र?
जम्मा 47,000 किता मात्रै छ।
50,000 किनिसक्नु अरे, 47,000 किनिसक्नु अरे।
47,000। त्यसो भए सस्तै रेटको रहेछ, सानै रेटको जस्तो लाग्यो है मलाई।
लो क्याप रे, लो क्याप रे, 11 लाख किता मात्र भएको लो क्याप।
ए होइन, मलाई चाहिँ थाहा छ, दाइले मलाई चाहिँ भन्नुभएको छ, म पनि नभन्ने कसैलाई।
तेरिका अलिअलि खुल्दुली भयो क्या भन्दै पनि अब केही फरक पर्दैन।
अब आलोचनाले मलाई प्रमिस गरेर भन्नुभएको चिज अनि के गर्नु त नि?
हामी पनि अब हामी पनि अलिअलि कमाइहाल्थ्यौँ भोलि पनि अलेक्स दाई जे हो भनेर
तपाईँहरूलाई कमाउने, तपाईँहरू कमाउने योग्य मान्छे नै होइन। तपाईँहरू विरोध गर्नु, तपाईँहरू गाली गर्ने मान्छे गाली गर्ने त मान्छेलाई गाली गर्ने हो, कमाउने होइन।
हैत्तेरी।
तपाईँहरूले यो मार्केटमा तपाईँहरूले जिन्दगीमा कमाउँदैन भनिसकेको छु तपाईँलाई।
एलेक्स दाइ,
हो त, त्यही त भने नि, जिन्दगी कमाउँदैन भन्नुहुन्छ, खालि त्यही डायलग दिनुहुन्छ यार, अलिकता बेग्लो किसिमको डायलग दिनु।
अँ मैले त्यही अनि एलेक्स दाइले
कमाउने त हामीले हो नि त सर यार, तपाईँहरूलाई थाहै हुन्न त्यो किताहरू कोही हो, कुन किता किन्नुपर्छ आफैले किन्ने हो नि त, त्यो हामीले भनेर
किन होइन भरत सर,
अलिकता आएपछि यसो हिन्ट दिनु न भाइहरूलाई पनि, किन त्यस्तो गर्नुहुन्छ?
किन्ने हो तपाईँहरूले।
एलेक्स दाइले यसो भनेपछि पो हामीले पनि कमाउँछ त होइन भरत सर?
दिएँ मैले सर, धेरै दिएको हो, त्यही भएर धेरैले पैसा कमाए। कसैले मलाई होइन 30,000को जुत्ता पनि पठाइदिए, तपाईँहरूलाई के थाहा, मलाई 30,000को जुत्ता पनि पठाइदिएछ।
दाइले अहिले तिनवटा।
इजरायलबाट मलाई 30 लाखको जुत्ता पठाइदिएछ एउटा बहिनीले, कसम झुट कुरा बोल्दिनँ म।
आजको टप 10मा लोकेप भन्नु भएन, म अहिले थाहा गर्छु त्यसो भए के रहेछ होइन।
एलेक्स दाइले अब 5 लाखै किता किनेपछि त एलेक्स दाइ त्यो त अनि 4 गुणा हुन्छ त त्यो कम्पनी त अनि एलेक्स दाइ।
सबै किनिदिने हो भाइ, 11 लाखै किता किनिदिने हो।
मैले कुन कुन हाइड्रो पावरको 11 लाख किता छ त्यो खोज्न थाल्नु पर्यो भने त एलेक्स दाइ।
तिमीले खोज्न थाल्नु पऱ्यो नि किन्नु
गाह्रो गाह्रो भयो है।
विजय सर,
हजुर।
अघि एलेक्स सरले भनेको कुरा त मैले बुझे बुझे जस्तो लाग्छ, त्यही हो?
खोइ अब उहाँले कुन चाहिँ भन्नुभएको छ, भन्नुभएको छ।
त्यही हो, त्यही हो।
तपाईँले बिहान भने जस्तो लाग्थ्यो क्या यसो
एचबाट आउने हो एलेक्स दाइ।
बिएसडिसी भन्ने जस्तो लाग्थ्यो मलाई। बिएसडिसी है, बिएसडिसी हो के?
होइन होइन, त्यो होइन, त्यो होइन।
बिएसडिसी म फर्स्ट सेयर बिएसडिसी।
11 यस्तो यस्तो हो भरत सर, 11 लाख किता छ त्यो कम्पनीको।
त्यो 11 11 हुँदैन, त्यो 11 11 हुँदैन। बिएस अब नामै नभनेपछि मैले आफ्नो प्रचार गर्नु पर्यो बिएसडिसी ल।
प्रमोटर खुलेको छैन।
नामै नभनेपछि त बिएसडिसी भनिदिन्छु मैले, बिसिएल बिएससिएल बिएसडिसी लौ जा।
ए 11 लाख कि त टोटल चाहिँ भन्नुभएको हो, उहाँले टोटल पैसा हाल्नु भएको होइन।
उहाँले 5 लाख किता सबै किनिसक्नु भयो कि 5 लाख किता जति, अब अझै 5 लाख किता किन्नुहुन्छ त्यसपछि बढ्छ।
हो र।
हो, नामै नभनेपछि त अब त्यही त
जसै किन्छु नि सर, 2 महिनाभित्रमा जसै 5 लाख होइन सबै 11 लाखै किता किन्ने हो, किनिदिन्छु म।
हो, मैले त्यही भनेको हो, तपाईँले सबै किन्नुहुन्छ त्यही भएर त भने नि। अनि बेच्ने कसलाई त फेरि किन्न त किन्नु।
सर त्यो तपाईँहरूलाई थाहै छैन बेच्ने कसरी बेच्ने यो मार्केटमा। तपाईँहरू त भर्खर, हामी त यो मार्केटको त खेलाडी हो नि त सर।
भोला भोला था सीधा
तर एलेक्स दाइ, त्यसमा त जम्मा 3 महिनाकै हेर्दा त 33 लाख 35 लाख मात्रै कारोबार भएको छ। ठुलो किता लिने अनि 33,000 मात्रै किता खाएको जस्तो लाग्यो मलाई, खै के भयो त्यो?
अस्ति एक दिन, एकै दिन भएछ नि भिजनमा, तिमीले हेरेन होला। एक दिन 14 करोड कारोबार भएछ, हेर न।
हो।
औ शम्भु।
त्यति हुँदाखेरि एलेक्स दाईको कति थियो? एलेक्स दाई तपाईँको कारोबार कति थियो?
मैले तिमीलाई भन्ने होइन नि त यार, मैले कति समय त्यो मैले भन्दै कस्तो तिमीलाई भने त्यो कुरा
अब एलेक्स दाइले फुत्क्याउनु
एलेक्स दाई
चाहिँ म बोल्दिनँ भाइ।
नाम अब छोडिदिउ, नबोलौँ अब त्यो विषयमा। अब एलेक्स दाइले नामै नखोलेपछि सकिगयो नि।
झन् झन् एलेक्स दाईले सिङ्गटी सिङ्गटी किन भन्दाखेरि मैले किनेर कमाएको थिएँ एलेक्स दाई। तपाईँलाई ल म अब 30,000 होइन 40,000को जुत्ता पठाइदिन्छु एलेक्स दाई, लोकेसन पठाउनुहोस्।
2 लाखको पठाइदियो, 2 लाख।
सिङ्गटी त किन्ने होइन भाइ, सिङ्गटी भनेको 235मा बेच्ने भाइ, 235मा बेच्ने, पहिला 310सम्म बेच्ने, मैले भन्दै होइन, पहिला 310मा बेच्ने, 315मा बेच्ने, अनि फेरि 295 आए किन्ने होइन, 270 आए किन्ने, फेरि बेच्ने, 5000 किता ट्रेड गर्ने त ट्रेडको लागि भनेको सिङ्गटी मैले
होइन होइन, मैले पहिला पहिला 250तिर एलेक्स दाईले भन्नुभएको थियो नि एलेक्स दाई, याद छ तपाईँलाई?
नि मुनि होला भाइ त्यो
अँ, त्यतिखेर मैले
तपाईँले भनेको स्टक कति कति पुगाउनुहुन्छ सर? त्यो एक तपाईँसँग भएको त्यो 5 लाख
4 गुणा, 4 गुणा एलेक्स दाईले भनेको 5 गुणा बनाउन नसक्ने स्टक छुनु नै हुन्न। एलेक्स दाईले भनेको मिनिमम 5 गुणा बनाउने हो।
1000 माथि हो, मैले 1000 माथि हो सर, मैले भनेको 1000 माथि हो।
त्योभन्दा माथि गयो भने बल्ल हामीलाई भन्नुहुन्छ होइन?
त्योभन्दा होइन कति त्यो माथि कति जान्छ म बोल्दिनँ नि सर यार।
होइन होइन, 1000 माथि, 1000 माथि गइसकेपछि
त्यो माथि जति पनि जान सक्छ, 1000 माथि भनेको 2 गुणा भइहाल्यो, 2 गुणा भन्दा कति चाहियो त नि।
सुन्नु न, 1000 माथि गइसकेपछि सुन्नु न, हामीलाई चाहिँ नि नाम भनिदिनु होला नि त, हामीले किन होला 1000 माथि गएपछि।
कम्पनी भन्नु नि एलेक्स दाई।
म त जहाँ पनि किन्छु नि सर, मैले कस्तो हुन्छ भने मसँग धेरै किताब भएपछि म किन्दै जाने हो सर।
हजार।
सानो किताब खाँदै जाँदा मैले तपाईँहरूले चाहिँ बेच्दै जानुहुन्छ, हामी चाहिँ किन्दै जाने मान्छे हो त। जहिले पनि सेयर मार्केटमा मार्केट बढाउँदा बेच्दै जाने होइन, किन्दै जाने हो, त्यसलाई बेच्दै जाने हो, तलको भोलम खाइदिने हो। पहिला 1-2 हजार किताब भएको मान्छेको खाइदिने हो त सर।
दाइ तपाईँले अहिले 34बाट कारोबार गर्नुहुन्छ कि कुनबाट?
म अहिले धेरै गर्ने भनेको 62 र 58बाटै गर्छु भाइ।
ए 62 58, ए 58।
कमसेकम 1000 पुग्दा त भन्नु होला नि त है।
अनि 13बाट नि, 13बाट सस्पेन्स हुन्छ, 13बाट नि गर्छु होइन। 13बाट चाहिँ सस्पेन्स हो त, एकैचोटि एमकेटी हान्ने 13बाट हो। 13को कारोबारै छैन, कहिले कहीँ यस्तो बिजनेस दिउँ भन्ने हुन्छ 13लाई, अनि 13बाट हानिदिन्छु, 34बाट नि हानिदिन्छु, राजकुमारकोबाट पनि है।
यसमा राखेर
राजकुमार रिसाएको रिसा छ मसँग, फेरि त्यो केही न रिसाएको थाहा पनि छैन।
कोसँग रिसाएको साथी म्यासेजै लेखिरहेछ नि त राजकुमारले त, अग्रवालसँग हो
म कोहीसँग नि छैन भाइ, म भनेको आफूले किन्ने हो, जसलाई दिए पनि हामीले पर्सेन्ट दिने हो, कमिसन दिने हो त।
पुरा। होइन होइन, फेसबुकमा
हामीले जसलाई दिए पनि कमिसन दिने हो।
राजकुमार त
त्यो भएर कोही ब्रोकर रिसाएर
कुन राजकुमार दाई डराएको? यहाँको राजकुमार दाई तपाईँसँग डराएको कि के भएको?
होइन होइन, ब्रोकर राजकुमार रिसाएर फेसबुकमा स्ट्याटस पनि
को रिसा? राजकुमार दाई बराल?
अग्रवाललाई भनेको रहेछ जस्तो लाग्यो मलाई है दाइ।
होइन होइन, हाम्रो एलेक्स दाई रिसा भन्थ्यो।
34 नम्बर ब्रोकर राजकुमार होइन त नि, 34 नम्बर ब्रोकरको सबै राजकुमार हो त मेरो भाइ।
त्यही भएर हिजो आज देखाएको थिएँ अग्रवालसँग पुरा परे जस्तो छ है दाइ।
भिजन सर अग्रवाललाई होइन, अर्को भेटरानलाई हो उहाँले कमेन्ट गरेको।
यहाँ
कसलाई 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 गरे
राजकुमारजीले कमेन्ट गरेको भेटरानलाई हो।
भेटरानलाई? ए
होइन, राजकुमार सरलाई यतिसम्म गऱ्यो कि छोरे पाटनको यता टेनमा ल्यायो होइन, केही पनि त्यो म के भन्छु भने कोही मान्छेलाई हामीले विरोध गर्ने होइन, सबै राम्रो छ, हामीले कसैलाई नराम्रो भन्ने होइन भाइ, सबै राम्रो छ। म त कसैको विरोध गर्दिनँ भाइ, म न तपाईँको विरोध गर्छु न कसैको विरोध गर्ने होइन।
यहाँ खाने
हामीले विरोध गर्ने भनेको एउटा मात्रै नियम निकायको मात्रै हो विरोध गर्ने, अरू कसैको विरोध गर्ने
तर एलेक्सरले त्यो अहिलेको स्टक नभने पनि अब अर्को स्टक दिनु यार एउटा।
भाइको विरोध म गर्छु नि।
एलेक्सर आएको मजा आउँदैन नि त भनेको, आएपछि त यसो एउटा स्टक ल भाइहरूलाई।
होइन। तपाईँलाई कमाउन पनि मन छ भने होइन, मार्केटमा सबैलाई कमाउन मन हुन्छ नि सर, कसलाई कमाउनु मन छैन र मार्केटमा?
हजुर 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 हजुर,
तर म 2 महिनासम्म एक किता सेयर बेच्दा पनि बेच्दिनँ, एक किता सेयर
किन्दा पनि किन्छु।
किन्छु, एउटा किन्छु, मेरो स्टक किन्छु, मैले किन्छु, आफ्नो मात्रै स्टक किन्छु, तर बेच्दा चाहिँ बेच्दिनँ।
एक महिनामै जान्छ दाइ त्यो स्टक, 15 दिनमै माथि जान्छ।
स्टक त जहिले चाहे तहिले जान्छ, त्यो स्टक त हामी स्टक हेर्ने, इन्डेक्स हेर्ने होइन नि त भाइ, हामी इन्डेक्स हेरेर कारोबार गर्ने।
हो, हामीले स्टक हेर्ने, हामीले इन्डेक्स हेर्ने होइन, सही कुरा। त्यो स्टक त बियरिस मार्केटमा पनि माथि जान्ला एलेक्सरले भनेको हिसाबले त अब है, मैले त त्यस्तै लागेको छ। हल्ला नगर बेटा, यहाँ कुरा गर्दैछु, हल्ला नगर कुरा गर्दैछु, हल्ला नगर।
अब डबल रिटेस्ट गर्न आएको छ, अब रिटेस्ट गर्न आएपछि त फेरि जम्पिङ गर्ने होला कि?
आज जम्पिङ त अब तल
अहिले हेर्ने मात्रै हो, अहिले छोडिदिनु। अहिले त मैले त्यो स्टकलाई आज पनि हेरिनँ, म अझै 1-2 हप्ता हेर्दिनँ, जति त्यो घट्छ घट्ने
हेर्ने,
पोजिटिभमा थियो दाइ
मात्रै होइन, बरु एक एमकेटीमै एकैचोटि उठाउने हो, म त एमकेटीमै उठाउने।
आज र हिजोको रेट एउटैमै छ, त्यो घटेको छैन दाइ।
रेडी टु फायर हुनुवाला होला नि त स्टक चाहिँ होइन राजकुमार सर, ए के भन्छ Alex sir, ready to fire.
खोइ अब रेडी टु फायर केही पैसा हाल्न पनि
फायर भनेको 4 दिन फायर हुन्छ सर, एकै दिन 4चोटि 10% हान्छ, त्यो चाहिँ भनिदिन्छु म।
त्यो होइन, कस्तो
अब मैले त्यो स्टकको नाम मैले थाहा पाएँ, त्यो स्टकको नाम हो पिपिएल।
4 दिन एमके
आज त्यो सर्किट हानेछ 5%।
खै हाम्रो
सही थाहा गएँ है मैले त, मैले त्यस्तै थाहा गरिदिन्छु कि एकदमै जेन्युन तरिकाले के।
पिपिएलमा कहाँ हाम्रो एलेक्स दाइ त्यस्तो पिपिएल जस्तो जानुहुन्छ यार।
कहाँ 100 रुपियाँ कमाइसक्नु भयो, 260देखि कति 370 पुगिसक्यो पिपिएल त, हेर्नु न चार्ट।
पिपिएलमा एलेक्स दाइ हिजो गएकै होइन नि।
तपाईँले गएकै छैन भन्नुहुन्छ, उहाँ चाहिँ नि त्यसैमा हुनुहुन्छ। हुन त छोडिदियो, अब यो फ्रीको स्टक दिनु हुँदैन उहाँले भनेको पनि सही हो। अलिअलि कसैले जुत्ता चप्पल पठाइदियो भने बल्ल दिने हुन्छ कि। ए, आज प्रभु ब्याङ्कले घोप्टो पऱ्यो रहेछ।
अहिले
प्रभु ब्याङ्क
भिजन भाइलाई घर बनाउने पठाइ पैसा कमाइदिन्छु भनेको, भिजन भाइलाई एउटा घर बनाउने पैसा कमाइदिनु पर्यो भनेर।
आमामामा, त्यत्रो पैसा, मेरो पैसा यहाँ सबै सकिन लागिसक्यो दाइ। अब त अलि पछि 2 महिनाभित्रमा मलाई यहाँ बनाइसक्नु पर्छ, नत्र मसँग त टाट पल्टिन्छ दाइ।
घर होइन, घर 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 बनाउन नदिए नि जग्गा किन्ने पैसा चाहिँ नि पठाइदिनुहोस्।
अब उसले चाहिँ मैले उसलाई जब भन्छु नि त्यो दिन किन मैले भनेको दिन भिजनले किन्यो भने कसम घर बनाउने पैसा कमाउँछ।
तपाईँले भनेदेखि त किन्छु नि म। त्यो अलिकति मार्केट बढ्न थाल्यो भने तपाईँलाई म कल गरिहाल्छु नि।
भोलि पर्सि निको पर्सि म माथि जान लाग्यो भने।
मैले हल्ला सुने अनुसार त बुधबार, भोलि के बार हो? भोलि मन्डे, बुधबारदेखि चाहिँ भन्ने हल्ला सुन्दैछु। अब के हो है त्यो आधिकारिक कुरा अब त्यो अलिक भित्रबाट।
जान्न त भिजन हामीले किनेको छैन, हामीले नकिनेसम्म मार्केट बढ्यो भने गुहालिदिउँ।
ट्रेनमा जाने।
होइन, अलिअलि अपमा लाँदैछन् भन्ने सुन्दैछु क्या बुधबारदेखि चाहिँ।
यसमा बस्छस्? अब जाँदैछस् रोक, एक हप्तामा ट्रेनमा जाने, अब घुम्न जाने, ट्रेनमा घुम्न जाने, अब एक हप्तामा जाने, अब टेन्सन हाल्यो। हो हो, जाने हो।
ट्रेनमा घुम्नु कहाँ जानु आँट्नुभयो भरतजी?
ए म उहाँ इन्डिया टुरको लागि जान लागेको।
हो र? ए पैसा त छापे छापे हुँदो रहेछ, टुर जाने पैसा भन्छ यहाँ।
अब पैसा छापे नछापे नि इच्छा त पुरा गर्नु पर्यो।
चिया कफी पिउने पैसा नभएर यहाँ टाट पल्टिसक्यो मान्छे, पैसा चाहिँ सबै हालेर। तपाईँको त मोज रहेछ त यार। यस्तो बेरिजमा पनि ड्याङ्का ड्याङ कमाइरहनु भएको छ, टुर जाने पैसा।
मेरो अब मैले पिपिएल भरिसकेँ त त्यस्तै नाम ल्याएर र मैले।
भारतजी, भारतजी, मेरो पैसा सब लिएर तपाईँ घुम्न जाँदै हुनुहुन्छ है।
जोस भाइ, म पैसाको लागि लिएर होइन, यो बाबुलाई अलिकता डक्टरलाई देखाउन जान लाग्यो।
मेरो पैसा मार्केटले कसले लग्यो भनेको हजुरले लिएर जानुभएको रहेछ। मार्केटमा फिर्ता आउनुपर्ने पैसा फेरि लिएर जानुभएछ अनि इन्डिया।
के छ आज सिटीमा सिटी बजाएर रहेछ, यसले सिटी गरेर रहेछ।
म एउटा कुरा भनौँ, म एउटा कुरा भन्छु नि भरतजी, सिटीको बारेमा।
हजुर हजुर, के भन्नु पर्यो र? 500बाट फर्केर गएछ सिटी।
म हजुरलाई एड गरेँ।
ल हेड गर। मन्त्री bro, how are you? I am fine, actually I am very fine. ए बिडिसीमा पनि यार हायर हाई बनाउनु पर्ला।
खै एडै गर्नुहुन्न त मलाई।
ल एडै गरिदिएँ यार तिमीलाई यार। ल के छ र ठुलो कुरा, तिमीलाई यस्तो प्लस चिन्ह ठेस्न त छ नि, एड गरिदिए त। ल फ्री लाइब्रेरी।
ल यार सबैलाई बाई बाई यार, सुत्ने टाइम भयो। सबैलाई बाई बाई, म निक्लिन्छु भाइ। अब भोलि कुरा गरौँ न सबैसँग, मङ्गलबार हो। म त आउँदिनँ मार्केटमा होइन। तपाईँहरू चाहिँ भोलि ट्रेड पनि 3 अर्बको नि हुनु होला भोलि। आज 4 अर्बको माथिको भयो, भोलि 3 अर्ब पनि हुनु होला। ल।
गुड नाइट ल, गुड नाइट।
बचपन तो गया जवानी भी गई, एक पल तो आज हमें जीने दो जीने दो। रेणुका बेबी माथि आऊ सानो। रेणुका सेवारो माथि आऊ सानो। भिजेनजी मेरो रेणुकालाई माथि तानिदिनु न मेरो सानोलाई। म उहाँसँग बोल्छु आज।
त्यो छिचेन। अनि दाइ, बाबु दाइ, के छ हाल खबर हजुर?
भिजेनजी नमस्ते नमस्ते।
नमस्ते।
मेरो रेणुकाजीलाई माथि तानिदिनु, मोड दिनु त, म तानिदिन्छु, मैले ताने मात्रै आउने रे।
ए थिचेर आउनु मिल्छ।
होइन, उहाँले अब त्यो हो नि त, छोरी मान्छेको जात हो अलिकति अब उस त भयो।
मैले फ्री फ्री मैले उ गरिदिएको छु।
रेणुका बेबी, चामलिङ चामलिङ दाई हो कि?
किरण दाइ के छ हालखबर? सन्चै हुनुहुन्छ? हाम्रो ए भरतजी कता गएछन् बेकार?
रेणुका बेबी।
ए भरतजी पनि हाम्रो एलेक्स दाईको कुरामा गर्छौँ। एलेक्स दाईले भनेको चाहिँ अब पछि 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 मार्केट अनुसार चल्ने बेलामा भन्ने भनेको छ एलेक्स दाईले। अब स्टक सबै घटेको बेलामा अब के जुन किने पनि खै के के जस्तो लाग्छ क्या, होइन ब्राभो दाई? मार्केट डाउन छ, मार्केट डाउन भएको बेलामा
नमस्कार है नमस्कार, के छ हजुर हालखबर?
छिरिहाल्न नि गाह्रो है। सब ठिक छ दाइ। कता हुनुहुन्छ ब्राभो दाइ तपाईँ? खोइ
म त घरतिरै छु, यतै यतै छु। अलिकति घरको काम यताउति, घर रिपेयर मेन्टेनेन्सतिर लागिरहेको छु।
ठिकै भएछ तपाईँको।
अँ, अनि के छ त बजार त मैले नहेरेको त थुप्रो दिन भइसक्यो है, एक डेढ महिना भइसक्यो। बजारतिर हेरिरहेको छैन। के छ बजारको नयाँ नौलो माहौल?
बजार त त्यस्तै छ दाइ, केही छैन, ल चलिरहेको छ, केही छैन खास।
अँ, त्यही त।
अब त यो बेलामा त के बेच्ने पनि होइन, अब किन्ने त बेला, बेच्ने त के भन्नु त होइन। अब यस्तो डाउन आएपछि
अझै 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 डाउन होला जस्तो लाग्छ मलाई त।
यो नयाँ आइजिपीको बनाएको रहेछ नि दाइ है आज।
हजुर।
नयाँ आइजिपी पनि बनाएको रहेछ। त्यो के तराईतिरको एउटा मुख्यमन्त्रीलाई पनि बर्खास्त गर्दै रहेछ फेरि आजै। के गरेको है त्यस्तो?
अँ, अँ।
एमाले बनाएको रहेछ त्यो मुख्यमन्त्री कि कसले हो त्यो?
खै म त केही पनि हेरेको छैन हेर्नुहोस्, यिनीहरू फटाहरूको कुरा कसको विश्वास गर्नु कसको नगर्नु, सबै फटाइ फटा रहेछन् यदि। र कोहीप्रति पनि विश्वास लाग्दैन कि अब झन् यो त आउला, यसले त राम्रो गर्ला, यसले त देश बनाउला, यो त राजनेता भन्ने केही पनि छैन कि। यो चाहिँ नि तपाईँको सब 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 लुट्ने बाहेक कोही पनि देखिनँ मैले त।
राजनेता पोलिटिक्स गर्ने भनेकै लुट्न त रहेछ नि दाइ।
लुटे, कोहीप्रति पनि विश्वास लाग्दैन मलाई त।
ए भरतजी, भरतजी, राजकुमार सर खानापिना भयो?
भयो भाइ।
अब भरतजीले अहिले सोध्या सोधै गर्नुहुन्थ्यो नि।
सोध्या सोधे गरे के अरे, कहाँ पोग्लिनु त इलेक्सन त कहाँ पोग्लिनु?
तपाईँलाई मैले अस्ति नै भनिसकेको थिएँ ल।
मार्केटै बढ्दैन। उहाँ प्रमोद लामिछाने सर आइसक्नु भयो, मार्केट ध्वस्त भन्नु।
मैले तपाईँलाई मेसेज गरेको छु, म्यासेज गरेको छु।
करण सर पिएससिएल ठ्याक्कै 55 को वरपरबाट फर्केछ हेर्नु त। पिएससिएल
के भयो? थाहा छ भिजन सर, मैले अघि नै बुझिसकेको, तैपनि मैले मजाक गरिहालेँ।
55 ठ्याक्कै पोइन्ट।
त्यही वरपरबाट हेर्नु त,
बिएससिएल के भन्नुभयो? 55 नम्बर
55कै वरपरबाट फर्क्यो क्या ठ्याक्कै, कस्तो सपोर्टले गयो।
ओ प्रमोदजीलाई आइजिपी त हाम्रो प्रमोदजीकै मान्छे आएछ है।
कुन कम्पनी भन्नुभयो? बिएससिएल भन्नुभयो कि पिएससिएल भन्नुभयो? ए, पिएससिएल त आज 55 पुगेको थियो।
पिएच
पिएससिएल 55 पुगेको थियो आज।
त्यहीँ डिमान्ड राख्ने भनेको नि हिजो
हिजो त त्यही डिमान्ड राख्नु भन्नुभयो थियो।
ताने डाँगाहरूले। लास्टमा त म आज त यहाँ त्यो राखामा जस्तो राखेको नि हटाएको छु यार मैले, 55मा राखेको थिएँ ठ्याक्कै।
किन हटाइदिनु भयो त? 69 पुगिसक्यो त। ठ्याक्कै ठाउँबाटै फर्क्यो।
तल आउला जस्तो लाग्यो।
त्यो पनि भल्युम पनि देखेछ त, भल्युम पनि देखेछ त्यसमा त झन्। बदमास। ल त्यहाँ। मैले हिजो त्यो 10 किता अझै थपे पनि हो। अब आज हेर्दै थिएँ चढ्ती कला, त्यो तल आउँदै थिएँ, त्यही चुप लाएर बस्थेँ। अनि अब हेरौँ भोलि के गर्छ, अनि डिसिजन लिनु पर्ला।
यो मार्जिन लेन्डिङले गर्दाखेरि भोलिबाट अलिअलि मार्केट बढ्ने सम्भावना बढ्दै गएको छ भन्ने सुनिन्छ, के हो? मार्जिन लेन्डिङले खुब सताएर ठुल्ठुला मान्छेहरूलाई, ठुला खेलाडीहरूलाई मार्केट त्यो हल्लाइरहेछ, के कसो हो? मैले बुझ्नै सकिनँ। यसमा सरले यसो थाहा पाउनु भएको भएदेखि यसो खबर पाउनु सर।
कुनले भन्नुभयो? केदार दाई माथि आउनुहोस्। केदार बुढा के छ केदार दाई हाल खबर?
खाना भयो केदार दाइ? के भयो?
भयो सर, भयो, खाना भयो, ठिकै छ सबै कुरा।
के किनियो त नि आज केदार सरले?
आज केही किनेको छैन, आज एक चिम्टी पनि हात हालेको छैन।
विष्णु बस्यालको कुरा सुन्दा डर लाग्यो क्या हो तपाईँलाई?
हजुर।
के छ राजकुमार दाई?
ए ठिक छ यार बुम भाइ यार, यहाँनिर छौ।
के गर्दै हुनुहुन्छ राजकुमार दाई? के किन्दै हो तपाईँ?
सर, के भन्नुभयो? केही
पिएसएल किन्ने भनेको के डर लाग्यो।
सुन्न पाइएन है सर, के भन्नुभयो केही निदो पाइनँ मैले।
हो।
विकास हाइड्रो छुटिहाल्यो भाइ।
ए विकास आइज।
ए ठिकै छ, केही छैन। अब यहाँ अनगिन्ती छन्, अनगिन्तीमा हेरौँला नि अर्को नभए।
ए अझै ट्रेन स्ट्रङै छैन।
अब के छ सर? ए भिजेन सर अनि को हरि सर हो अघि मलाई सोध्नु भएको? हस्, हजुर। मैले त एकेजेसिएल हो सोच बनाइरहेको छु सर।
हजुर।
म त एकेजेसिएल उठाउने, अब 150 रुपियाँको हाइड्रो उठाउने छोडिदिने।
ठिकै छ, जुनै उठायो।
एकेजेसिएल, जिएचएल अनि एसएसएचएल यिनै यिनै उठाउने छोडिदिने के छ। अब 20-20 रुपियाँ बढ्यो नि 5000 किता उठाइदिने, 1 लाख बढिहाल्छ। अरूमा घाटा यहाँ कतिखेर के हुन्छ, यिनमा त कमसेकम 20 रुपियाँ बढेपछि त बेच्न पाइन्छ।
20 रुपियाँ दिन्छ नि ग्यारेन्टी लाग्यो हो केदार सर।
होइन, यो बढे कम्तीमा बढ्न त बढ्छ नि सर। बढ्दाखेरि उठाउँदाखेरि 10 लाखको 5000 किता उठायो भने कमसेकम दसौँ पर्सेन्ट त आयो। स्योर छ 20
यो त्यस्ता कम्पनीहरू बढ्ने पनि त्यस्तै हुँदो रहेछन् कि बढ्नै मान्दो रहेछन्। हामी किन्न त सस्तो भनेर किन्छ।
15-20, त्यो चाहिँ हो, 15-20 रुपियाँ त पक्का बढ्ला। त्यो 4-5 6 महिनासम्म त कसो नबढ्ला, तर लगानी गरे त छैन। यसो हेर्दा सोच के हो। अब भोलि के हुन्छ, बुधबार चाहिँ बढ्छ कि बजार, भोलि पनि बढ्न सक्छ। भोलि अलिकति हेर्नुपर्छ बजारलाई।
तर बजार त सर यो मार्जिन कलले गर्दाखेरि ठुला व्यापारी ठुला लगानीकर्ताहरू त आत्तिया छन् रे भन्ने सुनिन्छ सर मार्केटमा।
मार्जिन केले गर्दा भन्नुभयो?
ब्याङ्कको मार्जिन कलले गर्दाखेरि।
ए अब त्यो यस्तो हो, यो दोष कसैलाई छैन, जसले हिजो ठगेर खाए उनीहरू नै फस्ने हो सर। मैले सोच्दा त्यति देख्छु, भिर पहिला त राखेर ब्याङ्कलाई ठगे, आज ब्याङ्कका लगानी ब्याङ्क डुबे, ब्याङ्कको लगानी उठ्न सकेन। यही हो, धितोमा समस्या आएर परिस्थिति आएको हो सर यो। अरू मैले त केही बुझ्दिनँ। यहाँ सबभन्दा बढी डुप्लिकेट कामै धितोमा सङ्कट आएर यस्तो भएको हो। तर अब हुन चाहिँ फेरि समग्र बुझ्दा धितो एउटाले ठगेर खायो, मर्का चाहिँ अर्को परो पर्न चाहिँ होइन। तर यो धितो ठगेर खाना, धितो ठग्नाले गर्दा आज यो अवस्था आएको हो ब्याङ्कको पनि। अब अरू विविध हुन सक्छन्।
कम्पनीहरू। तारे भिर लगाएर ब्याङ्कको धितो राखेर करोडको चिजलाई 5 करोड बनाएर निकाले। त्यो 5 करोड ब्याङ्कले मेन्टेन गर्न सकेन, उसले दिएन, उसले पाखो भिर छोडिदियो, आम्दानी छैन, रुख बिरुवा छैन, बाख्रा चर्ने भिर लगाएर राखेर आज परिस्थिति यस्तो आएको जस्तो लाग्छ मलाई। समग्र ठगिएको स्थितिले गर्दाखेरि आज कुन बाटो समाउँदा होला भन्ने सपना भइरहेछ कि सर तपाईँहरूलाई। एक त जनसङ्ख्या कम हुँदै गयो, कम्पनीको सङ्ख्या बढ्दै गयो, लगानी गर्ने मान्छे कम हुँदै गयो।
त्यही त सर, त्यही त। यो आज त्यहाँ यसो म मार्केटतिर गएको थिएँ सर, त्यहाँ अरूभन्दा नि नोबेल ब्याङ्कले चाहिँ अलि त्यहाँ अलिकता यसो 2-4 8-10 करोड लगानी गर्नेवालाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कि सेयर ल्याइदिनु पर्यो, होइन भनेदेखि कि सेयर बेचिदिनु पर्यो भनेर चाहिँ कि पैसा राखिदिनु पर्यो कि पैसा थप्नु पर्यो भनेर आदि इत्यादि गरेर फोन प्रत्येकले गरिरहेको थिएँ त्यहाँ। अहिले
यो आउट नगरे मात्र हो, धेरै छन् सर ब्याङ्कहरू, सहकारीहरू। अहिले तपाईँ हामीलाई मिडियामा आएका कति छन्? 150वटा पनि छैनन्। यहाँ दसौँ हजार सहकारीभित्र गोप्य रूपमा मिडियाले बाहिर नल्याएका सहकारीहरू त कति छन्? कति दसौँ हजार छन् सङ्कटमा। त्यो सबै अर्थतन्त्र डामाडोल केले गर्दा भयो भन्दा त्यही तारे भिर राख्ने, ठगेर खाने ब्याङ्कका प्रमुखहरू जो छन्, राजनीतिक प्रमुखहरू जो छन्, कहाँ कहाँ कस कसको लिङ्क छ, कसरी कोअर्डिनेसन मिलाए खाए। आज भिरपाखा आएको हालत के, भिरपाखाको नामबाट सम्पत्ति निकाल्ने मान्छे कहाँ, डुब्ने को, यसको माहौल कसरी मिल्छ, कसको कसको नेतृत्वबाट कुन योजनाले अब अर्थतन्त्र सुधारिन्छ सुध्रिन्छ, अब यो कल्पना नै गर्नु सकिँदैन। धन्न के नहोस्, हरेक दिन कम्पनी अलिअलि चलाउने साहुहरूले आइपिओ निकाल्न खोजिरहेका हुन्छन्, दुई चार पैसा निकालौँ अब केही हुन्छ भन्ने एउटा माहौल बनेर बोकेर लगानीकर्ताले लगानी गरेर बजार आउन खोज्छ। सङ्ख्या त्यतिकै भए, लगानीकर्ताको अब सङ्ख्या छैन, कम्पनी बढ्दै गए, जनसङ्ख्या विदेशिँदै गए, यस्तै छ सर। यस्तै अब बजार कता कता के को अब यो अर्थतन्त्र सबै खुकुलो भयो, सबै लुज भयो भन्छौँ हामी, के गरी लुज भयो, अब कसरी काम गर्ने, कसरी सम्हाल्ने, डुब्यो सर, डुबिया छ। ल अब दुई चार पैसा हातमा भयो भने नभए भने आफ्नो ठाउँमा रह्यो, घाटा धेरै छ, 35%भन्दा माथि लस छु सर म त, अब के कुरा गर्नु बेकार। तैपनि थोरै पैसा छ, यसलाई चाहिँ के गर्ने, बरु पैसै क्यास रहोस्, यसलाई लगानी गरेपछि त सकियो, त्यो पनि घट्यो भने अर्को थप हुन्छ, असर पर्छ भनेर म चाहिँ एकदम अब ढुक्छु ढुकढुक ढुकढुक छु है सर।
लस त कुरै नगर्नु सर, 10 दिन अगाडि किनेको पनि 7% लस भइसकेको छ अनि।
अनि हेर्नुहोस् त यहाँ कस्तो माहौल छ, अनि कस्तो परिस्थितिलाई सम्हालेर काम गर्ने एकदम गाह्रो छ, स्थिति तनाव छ सर, बुझ्न सकिन्न।
के कुरा गर्ने के म आउँछु भनेको मेरो नेटै प्रब्लम भयो आज। मैले उता इन्टरनेट के भने इन्टरनेटमा समस्या भएर म आउनु पाइनँ। बिजेन सर।
प्रमोदजीको मान्छेको त अनि आइजिपी दर्ता भएको छ अहिले नै सोधेँ मैले।
होइन, ठिक छ। दानबहादुर कार्की आइजिपी भएकोमा मेरो यहाँ मेरो सामाजिक सञ्जाल मार्फत धेरै साथीहरूले बधाई पनि दिनुभएको छ। ठिकै छ, राम्रो मान्छे हो। अब दानबहादुर कार्कीजी हुनुभयो होइन, ठिकै छ, उहाँलाई अब शुभकामना।
बुढा त सरकार ढल्दैन केपी त्यसमा।
अनि प्रमोद सर, अनि आज घर फर्क घर फर्क भन्ने कार्यक्रममा सर जानु भएन?
म त्यहाँ किन जाने सर?
रमाइलो बाजागाजा थियो नि सर।
ए यस्तो छ।